त्यसो भन्नुभन्दा अगाडि केही अलिकति मैले आफ्नो विषयमा, मेरो आफ्नो सांस्कृतिक पृष्ठभूमिको विषयमा भन्नै पर्ने हुन्छ, किनकि सायद तपाईँ अहिले रामकुमारज्यूले तपाईँ आफू धनकुटाबाट भन्नुभयो र त्यस्तो नेपालका त्यस्तो स्रोत ती ठाउँहरू जहाँ तपाईँले प्रत्यक्ष आफ्नो मातृभाषा सुन्नुभएको छ, बोल्न सक्नुहुन्छ। हामी त्यस्तो पृष्ठभूमिबाट भएनौँ र म भारतका दार्जिलिङ, सिक्किम, पूर्वाञ्चलका ती अन्य खम्बु राई जस्तै हो जसले आफ्नो भाषा, संस्कृति, मातृभाषालाई असाध्यै माया गर्छ। तर हामी आफ्नो सीमित सांस्कृतिक पृष्ठभूमिमा रहेका छौँ, हामीलाई त्यो सुविधा छैन। हामी आज आफ्नै मातृभाषाबाट टाढिएका छौँ। हाम्रो अवस्था कस्तो छ भने भारतमा नेपाली भाषी नै पनि अन्य समुदायको भाषीहरूसित अघि दाँजो गरेर, प्रतिस्पर्धा गरेर आफ्नो अस्तित्वको लागि लडिरहेको बेलामा अब हामी आफ्नो मातृभाषा ट्याक्कै जान्दैनौँ र यो बडो दुःखसित हामीले भन्नुपर्छ। तर समयमा त्यस्तो थिएन जस्तो मलाई लाग्छ, किनकि मेरा एक दुई पिँढी अघिका मेरा मिमी दिवाहरू त्यस्तो हुनुहुन्थ्यो। त्यो समयमा मेरै पापाकी आमा मिमी जो मिरिकमा हुनुहुन्थ्यो, उहाँहरू आफ्नो मातृभाषा 5-6 वटा बोल्न सक्नुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। तर त्यो परम्परा त्यो पछि हामीले राख्न सकेनौँ। तर पनि यति म भन्न सक्छु कि भारतमा जहाँ जहाँ पनि खम्बु परिवारहरू छन् त्यहाँ त्यहाँ हामीले आफ्नो रीतिथिति जानी नजानी सिकेर होस्, लेखेर आफ्नो भाषा बुझी नबुझी भए पनि भनेर होस्, हामी आफ्नो चुला ढुङ्गा गर्छौँ। हामी आफ्नो परम्परा अनुसारको हाम्रो पूजाआजा हामीले गर्दै नै आएका छौँ। र साङ्गठिक रूपमा, साङ्गठनिक रूपमा भनौँ, सचेत भएर यो दिशामा हामीले काम गरेको, हामीले नै काम गरेको त 1990को दशकतिर हो। तर यसको प्रक्रिया अलिक धेरै अगाडि नै 1900 को भनौँ त्यो अर्ध शताब्दीतिर नै हाम्रा अग्रजहरूले त्यो दिशामा काम गर्नु पर्नेको रहेछ। र मेरै पिँढीका मेरै साथीहरूले पनि विभिन्न त्यो त्यस समयको ठुलो ठुलो किराँती संस्थातिर आफ्नो सदस्यता लिएका रहेछन्। तर पछि गएर राई भन्ने चाहिँ छुट्यौँ हामी। हामी अरूलाई दोष दिनु छैन, हामी आफ्नै असचेतताले गर्दा, हामी आफ्नै सोझोपनले गर्दा अथवा लाटोपनले गर्दा हामी छुटिँदै गयौँ। अनि त्यही छुटिएको क्रममा गएर सन् 1990को दशकमा, 90को दशकमा पहिला सिक्किमले 12 सितम्बर 1990मा सिक्किमले एउटा राई किराँती संस्थाको एउटा पञ्जीकरण उनीहरूले गर्यो। र त्यो प्रकारले हेर्नु हो भने हिजो मात्र 12 सितम्बर 30 वर्ष पुगेछ त्यो समितिले पनि। र दार्जिलिङको क्षेत्रमा भने 1994मा त्यो पहल थालियो र पहिलोचोटि दार्जिलिङले किराँती राई सांस्कृतिक संस्था स्थापित गरेर 27, 28, 29 अक्टोबर 1994मा एउटा किराँती उत्सव दार्जिलिङमा भव्य रूपमा पालन गरेको थियो। र आज मैले ती संस्थापक सदस्यहरूको नाम मैले आज यस वेबिनारमा भनिनँ भने मलाई एउटा आफूलाई नै पापबोध जस्तो लागिरहन्छ। र म यहाँहरूको समक्षमा ती संस्थापक सदस्यहरूको नामावली सुनाउन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो स्वर्गीय टीका प्रसाद राई, अहिले पनि हुनुहुन्छ श्री श्री सिआर राई, श्री रुद्र कुमार राई, उहाँको घर हरिदास हट्टा, उहाँकै घरबाट पहिलो मिटिङ त्यहाँनिर भएर यो किराँती राई सांस्कृतिक संस्थानको प्रारम्भ भएको थियो। श्री ताराकुमार राई, स्वर्गीय दिबी राई, स्वर्गीय रामकुमार राई, श्री हेमु राई, उहाँ प्रसिद्ध चित्रकार हुनुहुन्छ, श्री गजेन्द्र राई है, अनि श्री भरत प्रकाश राई, श्री सिके राई, श्री विजय कुमार राई, श्री गोपाल राई, मेजर बीके राई, श्री आरडी राई। दुःखको कुरो आरडी राईज्यूको भर्खर यही महिना निधन भयो र म पनि भाग्यवश यससित जोडिन सकेको थिएँ। र यो सानो एउटा समूहले त्यो एउटा पहल गरेको थियो र त्यस संस्थामा, त्यो सांस्कृतिक संस्थामा आज प्रत्यक्षदर्शी त्यो कार्यक्रममा आफ्नो उपस्थिति दिएर हामीलाई उहाँलाई देख्ने, उहाँलाई सुन्ने, उहाँको त्यो विद्वता देख्ने सौभाग्य प्रदान गर्नुभएको थियो हाम्रा श्रद्धेय भाषाविद डाक्टर नवल किशोर राईज्यू। उहाँ मैले भर्खरै हाम्रा श्री विश्व राईज्यूले आफ्नो सम्बोधनमा उहाँलाई यहाँनिर यो वेबिनारमा सम्बोधन गर्नुभएको हुनाले उहाँ यहाँनिर छन् भनेर उहाँलाई पनि मैले सेवा चढाएँ अनि कृतज्ञता पनि ज्ञापन गरेँ। र हाम्रो त्यो कार्यक्रमको साक्षी उहाँ हुनुहुन्छ। यो 3 दिने कार्यक्रम भएको थियो र त्यो 3 दिने कार्यक्रममा माङपाद्वारा मुन्दुम र माङ सेवाबाट त्यो कार्य उत्सव किराँती उत्सव आरम्भ भएर त्यो एउटा दोस्रो दिनको दिन हामीले कार्यपत्रहरू सुनेका थियौँ। त्यसमा डाक्टर नवल किशोर राई नेपालबाट हुनुहुन्थ्यो, डाक्टर स्प्रिग हुनुहुन्थ्यो जसले लिम्बू भाषामाथि आफ्नो किराँती भाषामा सायद लिम्बू भाषामाथि उहाँले शोध गर्नुभएको छ। प्रसिद्ध आख्यानकार शिवकुमार राई हुनुहुन्थ्यो र अरू त्यसरी नै दिग्गज विद्वानहरू थिए। र हामीले पहिलोचोटि यसरी किराँती राईहरूको विषयमा एउटा सांस्कृतिक सँगसँगै एउटा सङ्गोष्ठी जस्तो कार्यक्रम गरेका थियौँ। र तपाईँहरूलाई आज सुन्दा छक्कै पर्नुहुन्छ होला, किनभने तपाईँहरू त आफ्नो बाल्यकालदेखिको नाच्दै आउनु भएको हुन्छ होला। तर हामी दार्जिलिङको भेगले अथवा भनौँ भारतकोले नै पहिलोचोटि सामूहिक रूपमा सिली देख्ने सौभाग्य चाहिँ त्यसै बेला मात्र पाएका थियौँ। अनि कति आनन्द भएको थियो भने तेस्रो दिन, तेस्रो किराँती उत्सवको तेस्रो दिन चाहिँ अन्तमा गएर चौरस्ता एउटा यदि दार्जिलिङ देख्नु भएको छ भने चौरस्ताको त्यो ठुलो छातीमा हामी सिली गरेका थियौँ। जानी नजानी उत्साहले हेर्नेहरू पनि सबै उफ्रिएका थिए। त्यो आनन्द आज पनि सम्झिँदा मन आनन्दले भरिन्छ र यो कुरा तपाईँहरूलाई साझा गर्न पाउँदा मलाई बडो आनन्द लागेको छ। र मुख्य कुरो मैले तपाईँलाई यो किन भन्ने त भन्दा यो हाम्रो भारतको पृष्ठभूमि हो। हामी थोरै संसार यो हाम्रो आफ्नो मातृभाषा, आफ्नो खम्बु सांस्कृतिक संस्कृतिहरू विषयमा हामी थोरै जानकारी राख्छौँ। हामीसित ती सामग्री पनि छैन अनि हामी आफ्नो मातृभाषाबाट साह्रै टाढिएका छौँ। तर हाम्रो माया भने चाहिँ तपाईँहरूले त शङ्का गर्ने ठाउँै छैन। त्यही मायाले मोहले गर्दा हामी जोगाई जोगाई विभिन्न परिस्थितिहरूमा पनि हामीले त्यो झेल्दै यो संस्थाहरूको कार्यक्रम गर्दै आइरहेका छौँ। र भाषाविद डाक्टर किशोर सर त यहीँ, नवल किशोर सर त यहीँ हुनुहुन्छ। अनि मैले आफू भाषाविद पनि नभएको हुनाले त्यो ठुलो कुरा पनि जान्दिनँ, तर पनि हाम्रो भारतको सन्दर्भमा भन्नुपर्दा के छ भने किराँती राई प्रज्ञा जुन चाहिँ संस्था छ नेपालको, उनले त्यस संस्थाले औपचारिक रूपमा जम्मा 27वटा राई भाषाहरू, राईका भाषाहरू छन् भनेर घोषणा गरिसकेको छ। र तीमध्येमा नेत्रमणि दुमीले 27वटा भने तापनि अस्तित्वमा त 25वटा मात्रै छन् भनेका छन्। र डाक्टर नवल किशोर राईज्यूले आफ्नो लेखमा 23वटा किराँती अथवा खम्बु राई भाषाको चर्चा गर्नुभएको छ। र यहाँ भारतका यो खम्बुहरूले चाहिँ के प्रकारले, मैले खम्बु नै किन भन्दैछु भने यो कुरा अलिकति जानकारी गरौँ। पहिला किराँती राई सांस्कृतिक संस्था नै थियो हाम्रो संस्थाको नाम पनि, तर पछि गएर के भन्यो भयो भने राई त जस्तै तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, राई भन्नाले राईमा जस्तै यो नेपालको किराँत राई प्रज्ञा परिषदले पनि आफ्नो औपचारिक रूपमा सम्बोधन गरिसकेको छ कि किराँत शब्द यति ठुलो जातीय एउटा समूह हो र सभ्यता हो जसमा नेपालका राई, लिम्बू, याख्या, सुनवार, जिरेल, सुरेल, हायु, थामीहरू पनि पर्छन्। अनि भारतमा बोडो, कोच, त्रिपुरी, गारो, राभा, डिमासा, नागा उनीहरूले पनि आफूलाई किराँत भन्छन् भनेर भनिसकेको छ। र त्यति सँगसँगै अझै मैले भारतमा अरू को कोले पनि भन्छ भनेर भन्नुपर्दा किराँतमा, भारतमा यो किराँतीमा पर्ने जुन राई भन्ने जुन चाहिँ एउटा हाम्रो जातसित जोडिएको अथवा जातिसित जोडिएको जुन चाहिँ एउटा पद छ, त्यसलाई बङ्गाली भाषी, बङ्गाली समुदायले पनि प्रयोग गर्छन्। रोई, कसैले राई नै लेख्छन्, कसैले रे लेख्छन्। र उत्तर प्रदेशमा हिन्दी भाषीहरूले उनीहरूले त हाम्रै राई पनि लेख्छन्। र उत्तर प्रदेशका यी राईहरूले आफूलाई ब्राह्मण ठान्छन् र भिन्नता हुँदा हुँदै पनि त्यो राई शब्द चाहिँ सबैतिर जोडिएको छ। र भारतमा हामीले आफूलाई हामी चाहिँ यिनीहरूभन्दा भिन्नै हौँ भनेर त्यो देखाउनको निम्ति, त्यो अस्तित्व हाम्रो जोगाइराख्नको निम्ति पछिबाट किराँती राई सांस्कृतिक संस्थानले दोस्रो पञ्जीकरण चाहिँ किराँती खम्बु राई सांस्कृतिक संस्थान भनेर गरेको छ। र आज हामी भारतमा आफूलाई चिनाउँदा हामी खम्बु राई भनेर हामी आफूलाई चिनाउँछौँ। र मैले अझै खोजी गर्दै गर्दा यो राई त जातिहरूको अथवा मात्रै पनि होइन रहेछ, जस्तै हामीले जात जाति भनेर चिन्यौँ। अझ यो हामीलाई दिएको राई त एउटा पगरी थियो, एउटा विशेष पद थियो, एउटा विशेष कार्यभारको निम्ति प्रदान गरिएको एउटा प्रशासकीय एउटा अहोदा थियो, हामीलाई त्यो थाहा छ त्यो इतिहास। तर मैले खोज्दै लाँदा राई अनि त्यसलाई RAI नै लेख्दो रहेछ। त्यो राई शब्द त अरबी र अल्जेरियन लोक सङ्गीतलाई पनि भन्दो रहेछ। अनि त्यो सङ्गीत कस्तो हुन्छ अरे भने त्यो अतुलनीय बेजोडको गायन हुन्छ अरे। अनि त्यसमा सङ्गीतको कल्पना गर्ने त्यो एउटा क्षेत्र, त्यो एउटा क्षिति, त्यो एउटा फाँट पनि विस्तृत हुन्छ अरे। र एकजना KHALED भन्दछ, खालेद है, र यिनै व्यक्तिले पहिलोचोटि अल्जेरियन राई सङ्गीतलाई चाहिँ पश्चिमी सङ्गीतको मूलधारामा प्रयोगमा ल्याएका रहेछन्, जसलाई आज हामी पश्चिमी रक भनेर चिन्छौँ। र त्यो सङ्गीतको क्षेत्रमा पनि यो राई शब्द प्रयोग गरिँदो रहेछ। र पछि हामीले आफूलाई यसरी अझै विशिष्टकरण गरेर लाँदा चाहिँ हामीले आफूलाई भारतमा खम्बु राई भन्दै चिनाउँदै आएका छौँ। र यस्तो एउटा सांस्कृतिक सामाजिक पृष्ठभूमिबाट आएको हुँ म, र आफूलाई स्रोत व्यक्ति भनेर सम्बोधन गरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर जुन हामीले नेपालकै त्यो खम्बु थुमहरूबाट, त्यो गौडाबाट उनीहरूले जुन प्रकारले हामीलाई आफ्नो प्रथम सामग्री प्रस्तुत गर्छन्, त्यस्तो निश्चय नै हामीबाट सम्भव छैन। हामी सधैँ नै उनीहरूलाई, उहाँहरूलाई हामी मुख ताकेर बस्छौँ। र तर पनि आज यो मञ्चमा एउटा लोभले आए, विश्वभरि छरिएका हाम्रा खम्बु राईपा राईमा बुबु मिमी दिबा सबैसँग भेट्ने, नानाहरूसँग भेट्ने यो एउटा लोभले मात्र म आएकी हुँ। र मैले पढेको आधारमा, सुनेको आधारमा आफूले नै यो हुन पर्ने, यो हुन सक्छ कि, यसो गरौँ न त भन्ने जुन चाहिँ एउटा मैले विचार बोकेको छु, त्यही मात्र साझा गर्नु आएको हुँ। र हामी माझमा धेरै ढिलाएर आइपुग्छ समाचार। मैले आज समाचार अथवा मेरो जुन सूचना, मेरो जुन चाहिँ एउटा साझा विचार छ, त्यो तपाईँहरूको समक्षमा राख्दा हुन सक्छ त्यो अघि नै पुरा भएको छ भने त्यो सबभन्दा मलाई आज खुसी लाग्नेछ। र भाषाको सन्दर्भमा भन्दा यता सिक्किममा जब एउटा भाषा राईको धेरैवटा भाषामा अब 27, 25, 23को कुरा अघि मैले पनि गरेँ, र त्यतिमा कुन चाहिँलाई चाहिँ साझा सम्पर्क भाषा मान्ने भन्दा उनीहरूले बान्तवालाई माने। र बान्तवालाई त्यसै उनीहरूले मानेका होइनन्, उनीहरूले आफ्ना भाषाविदहरूसित उनीहरूले त्यसको सम्पर्क गरेर सल्लाह लिए। त्यसमा हामीले उनीहरूले नेपालबाट डाक्टर नवल किशोर राईलाई, यता उसबाट दार्जिलिङबाट एकजना, अहिले मैले कता लेखेको छु त्यो होइन, राईलाई अथवा यसरी नै भाषाविदहरूसित सम्पर्क गरेर भाषाविदहरूले बान्तवा सहज अनि सिक्न पनि सजिलो अनि बहु धेरैजनाले बोल्छन् भन्दा चाहिँ बान्तवालाई लियो। तर बान्तवालाई लिँदा लिँदै पनि त्यहाँनिर दुईवटा बुँदा चाहिँ एकदमै प्रमुखतासँग राखियो। के भने चाहिँ पछि आउने अरू कुनै पनि सुझावलाई त्यहाँनिर फराकिलो ठाउँ राखियो र बान्तवा साझा सम्पर्क भाषा हुँदा हुँदै पनि अन्य राईका भाषाहरूलाई पनि त्यत्तिकै कटिबद्धतासित, प्रतिबद्धतासित सम्वर्धन र संरक्षण गरिनेछ भन्ने कुरोलाई पनि त्यहाँ राखियो। र लिपिको विषयमा पनि माझमा धेरै कुराहरू त्यहाँनिर आए। र पहिला उनीहरूले जब एउटा क्यालेन्डर निकालेको थियो है, यलम्बरको नक्साले त्यसमा लगाएर। र त्यसलाई निकाल्दा त्यो समस्या आयो। लिम्बूहरूले त्यो भाषा चाहिँ श्रीजङ्गा लिपि हो अनि राईले राई लिपि भनेर त्यो चलाउन पाउँदैन भनेर त्यहाँनिर एउटा छलफल गरियो र एकजना उनलाई अवतारी मानिन्छ टिकाराम राई, जो रिम्बिकको डाँडा गाउँ भन्नेमा बस्नुहुँदो रहेछ र उहाँलाई चाहिँ मुद्दुमी त्यो शक्तिले प्रदान गरिएको त्यो अक्षर थियो। अनि उहाँको जीवनी पढ्नुभयो, मैले पढ्दा मलाई चाहिँ कस्तो लाग्यो, त्यो जब उनको जीवनी पढेँ मैले, त्यो जीवनी पढ्दा मेरो आँखाबाट आँसु चुयो। टिकारामज्यू उहाँ अशिक्षित, अक्षर उहाँले नचिनेका, कि उहाँको गाउँ बस्ती गाई भेडा चराएरै उनको जीवन बितेको र उनलाई जब त्यो दिव्य शक्तिले, एउटा प्राकृतिक शक्तिले उहाँलाई खेदेपछि, उहाँको शरीरमा आउन थालेपछि उहाँले असामान्य आफ्नो व्यवहार देखाउँदा उहाँलाई विचित्र भनियो। उहाँले असाध्यै आफ्नो विभिन्न प्रताडनाहरू सहनु भएको छ, तर त्यो चाहिँ दिएको होइन, तर उनले पनि बुझेनन् के आयो, परिवारले पनि बुझेनन् उनलाई के भइरहेको छ। र जब चाहिँ एक दिन बिजुलीको त्यो चमकमा चाहिँ अक्षरहरू आँखा अगाडि नाचेपछि चाहिँ भनिन्छ उनले जल्दै गरेको कोइलालाई टिपेर त्यो जल्दै गरेको कोइलाले नै उनले लेखेर त्यो अक्षरलाई उनले त्यहाँनिर लिपिकरण गरे। वास्तवमा उनलाई अब शिक्षित नभएको हुनाले उनलाई त्यो दिएको ज्ञानबाट उनले अक्षरलाई टिप्न सक्दैन थियो, त्यसै कारण त्यो उनलाई असुविधा भइरहेको थियो। तर एक दिन बिजुलीको त्यो चमकमा त्यो अक्षरहरू वातावरणभरि यसरी नाच्न थालेपछि चाहिँ उनले त्यसलाई लिपिकरण गरे र उनैका शिष्य कृपा सल्यानज्यू र उहाँले उनी टिकारामज्यूबाट त्यो लिपि सिकेपछि उहाँले झन्डै 1942तिर टिकारामज्यूले त्यो लिपि यसरी प्राप्त गर्नुभएको रहेछ र पछि कृपा सल्यान राईले सिक्किममा त्यो फैलाउने कोसिस पनि गर्यो, उहाँलाई धेरै बाधाहरू पनि आयो। तर पछि गएर त्यही लिपि जसलाई रोदुङ राई लिपि भनेर यता भनिन्छ, त्यसमा सबैले सहमति जनाएपछि अहिले भारतबाट यो रोदुङ राई लिपिलाई नै प्रयोग गरिन्छ। यो रोदुङ राई लिपिलाई विजय बान्तवाज्यूले कच्च अक्षर पनि भनेका छन्। यो कच्च अक्षर उहिले पहाडहरूमा प्रयोग गरिन्थ्यो भनिन्छ र यसका जानकारहरू तपाईँहरू हुनुहुन्छ, स्रोत व्यक्तिहरू यहाँबाट हुनुहुन्छ र यस विषयमा अझै धेरै तपाईँहरूले जान्नुहुन्छ र हाम्रो यहाँको भाषा लिपिको विषयमा तपाईँहरूलाई यसरी जानकारी मैले गराएँ। र अघि मैले भन्दै थिएँ यो बान्तवा भाषा सिक्किममा यसरी प्रयोग गर्नुपछि को को त्यसमा भाषाविदहरूको सरसल्लाह लिएको थियो भन्दा नेपालबाट डाक्टर भाषाविद डाक्टर नवल किशोर राई, दार्जिलिङबाट श्री भोगीराज चामलिङ र सिक्किमका केबी धिबाकपाङ हुनुहुन्थ्यो। र यो पहिला यो त्यस समयका पूर्व अहिलेका पूर्व मन्त्रीका श्रीमती उहाँको अध्यक्षतामा पनि यो सभा राखिएको जानकारी म यहाँहरूलाई गराउँछु। र आफ्नो ठाउँमा आफ्नो परिस्थिति अनुसार के के कुन कुन भाषालाई साझा सम्पर्क भाषा गराउने त्यो आफ्नै भौगोलिक परिस्थिति, सामाजिक परिस्थितिहरूले गर्ला। तर हाम्रा यहाँ नवल किशोर राईज्यूको, नेत्रमणि दुमी राई उहाँहरूको मैले लेखहरू पढ्दा मैले के पाएँ भने कतिवटा 27मा 25, 25मा पनि 23 मध्येमा पनि डाक्टर नवल किशोर राईज्यूले के भन्नुभएको छ भने साम, पोहिङ, पोङयाङ, बुङलावा यी राईका मातृभाषाहरूको समूह चाहिँ बोल्ने एकदमै थोरै छन् अनि प्राय प्राय लोप हुने स्थितिमा छ। अझै के भन्नुहुन्छ भने उहाँ कोयु अर्थात् त्यसलाई कोही पनि भनिँदो रहेछ। र डाक्टर राईज्यू तपाईँले सुनिरहनु भएको छ र मैले उच्चारणमा भुल गरेँ भने पछि तपाईँले यसलाई सच्याइदिनु होला। कोयु, कोही, छुलङ, छिलुङ अथवा झेरो, झेरुङ, तिलुङ, कुमा यी राईका भाषाहरू चाहिँ उहाँले धेरै अगाडि नै के भन्नुभएको छ भने 5-10 वर्षमा त यो अब लोपै भएर जान्छ।
यो सन्दर्भमा नै चाहिँ मलाई चाहिँ के भन्नु छ भने राई साहबले मलाई यो माथि पछि जानकारी अझै गराउनुहोला, सायद यो वेबिनारको अन्तमा तपाईँले मलाई यो माथि प्रकाश पारेर यो विषयमा अझै मलाई सूचना दिनुहोला। तर यो सुन्दा चाहिँ मलाई कस्तो लाग्यो भने निश्चय नै तपाईँहरूले काम गरिरहनु पनि भएको छ होला, तर अब हामीसम्म त्यो सूचना नपाएर हो हामीले। र यी लोप उन्मुख रहिरहेका, यी लोप हुन लागिरहेका यी भाषाहरूलाई चाहिँ हामीले कस्तो प्रकारले संरक्षण गर्ने भन्दा आज डिजिटलको समय आएको छ र भाषा भन्ने कुरो लेखेर मात्र होइन, त्यसलाई कसरी बोलिन्छ त्यो पनि, त्यो उच्चारण पनि हामीले सुन्नु पर्यो। त्यो उच्चारण गर्दा हामी स्वर कति कम्पन गर्छौँ त, कति तिखो लगाउँछौँ स्वर, कहीँ कहीँ कति तल झारेर भन्छौँ होला। त्यसको निम्ति आज हामीलाई के सुविधा छ भने हामीसँग रेकर्डिङको सुविधा छ। हामी ती भाषा ती भाषीहरूकोमा गएर ती भाषीहरूबाट ती उनीहरूका यी राईका भाषाहरूको हामीले यदि डिजिटीकरण गरे, डिजिटल एउटा रेकर्डिङ गर्न सक्यौँ भने र त्यसलाई पछि ल्याएर लिपिकरण गर्न सक्यौँ र आर्काइभमा राख्दै गयौँ भने कहीँ न कहीँ यसलाई सुरक्षा गर्न सकिन्छ होला। र हाम्रो एक भाषाविद नेत्रमणिज्यूले भन्नुभयो जस्तै एउटा भाषा लोप भएर जानु भनेको सिँगै सभ्यता, हजारौँ हजारौँ वर्षको एउटा सभ्यता लोप भएर जानु हो। र हामी 9 लाख किराँत भन्छौँ, त्यसमा पनि 27वटामा होइन 25 23, त्यसमा पनि यी लोप उन्मुखहरू नै 10-12वटा जाँदा अब रहेको कति छ होला र। तर जति पनि अन्तमा दुवैजनाले मात्र पनि बोल्ने यो भाषा किन नहोस्, त्यसको हामी सुरक्षा र सम्बोधन गरौँ। र हुन चाहिँ मलाई थाहा छ, डाँडावारी बसेर डाँडा पारीकोलाई यसो गर है भन्नु सजिलो जति छ, काम त्यति सजिलो चाहिँ छैन। तर पनि यस कार्यतिर, यस दिशातिर हामी उन्मुख हुन सकौँ, मेरो आग्रह, मेरो निवेदन। र यो टाढोको मान्छे गएर गर्न सकिँदैन, यो कुरा हो साँचो। गएर 1 महिना बस्लान्, 6 महिना बस्लान्, तर लामो बस्न सक्दैन। अनि भाषा टिप्नु, भाषा सिक्नु भन्ने कुरो यति छोटो अवधिमा हुँदैन। र यसको निम्ति ती ती ठाउँमा, ती ती गौडाहरूमा, ती ती मातृ राई भाषा यी जति पनि छन्, यो छुलुङ, जेरो, तिलुङ, पुमा भन्ने उनीहरूकै युवा पिँढीहरूले चाहिँ यसको संरक्षणमा लागि पर्नुपर्छ। यो मेरो विनम्र आग्रह र निवेदन हो। यदि ती ठाउँहरूबाट यो वेबिनारमा कोही हुनुहुन्छ भने मेरो यो आग्रहलाई कृपया सुनिदिनुहोला, यसलाई कार्यमा परिणत गरिदिनुहोला। र यदि यो कार्यहरू भइसकेको छ भने डाक्टर राईज्यूबाट म पछिबाट यस बारेमा पनि निश्चय नै म समाचार सूचना पाउने नै छु। र हामीले लिपिहरूको विषयमा, भाषाको विषयमा यो मैले भन्दा पनि अझै बेसी जानकारी हामीलाई डाक्टर किशोर सरले नै दिन सक्नुहुन्छ। तर पनि अर्को एउटा मलाई बडो लागेको कुरा र लाग्छ मलाई, खम्बु जुनै पनि व्यक्तिलाई यो लाग्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ के हो भने चाहिँ हामी मुद्दुम भन्छौँ, मुन्दुम भन्छौँ, मुक्तुम भन्छौँ। र एकजना हुनुहुन्छ अघि जय बहादुर राई हुनुहुँदो रहेछ, तर उहाँले साहित्यमा चाहिँ जय शिवाहाङ भनेर लेख्नुहुन्छ र उहाँले एउटा राम्रो किराँत मुद्दुम चित्र विज्ञान भनेर राम्रो पुस्तक उहाँले तयार पनि पार्नु भएको छ। र हामीले यो जुन चाहिँ मुद्दुम भन्छौँ, यो मुद्दुम पनि अरूले पनि भन्छन्, यो जसमा हामीले यो लिम्बूहरूले पनि भन्छन्, सुनुवारले पनि भन्छ, याक्खाले पनि भन्छन्। तर राईहरू मध्येमा पनि उनीहरूको राईका विभिन्न थरका आफ्नो मातृभाषा भएको हुनाले उच्चारण भिन्नता हुँदो रहेछ। कुलुङले रिद्दुम भन्दो रहेछ, चामलिङले मुदुम भन्दो रहेछ, दन्तेन छैन त्यहाँनिर। दुमीले, मेवाहाङले, साम्पाङले मुद्दुम भन्दो रहेछन्, पुमाले त थपेर मुद्दुम भन्दो रहेछन्, बान्तवाले मुन्दुम भन्दो रहेछन् र हामीले यता पनि मुन्दुम मुन्दुम भन्छौँ र हामीले बान्तवा भाषालाई हामीले पछ्याएका रहेछौँ। याम्फूले मिन्दुम भन्दो रहेछन्, लोरुङले पनि फेरि मुन्दुमै भन्दो रहेछ, पेल्लासले मुक्दुम, बाम्बुलेले क थपेर मुक्दुम भन्दो रहेछ। र यसरी तर जे भने तापनि, जसरी नै उच्चारण गरे तापनि खम्बु राईको, किराँत खम्बु राईको सबभन्दा ठुलो स्रोत भनेको नै मुन्दुम हो। मुन्दुम हाम्रो दर्शन हो, मुन्दुम हाम्रो शास्त्र हो, मुन्दुम हाम्रो सृष्टिको कथा भन्ने त्यो स्रोत हो। हाम्रो देवी देवताहरूको कैरन पाउँछौँ हामी त्यहाँनिर। हाम्रो प्राकृतिक जीवन र हाम्रो विभिन्न जीवनशैलीका हामी त्यहाँनिर निर्देशनहरू पाउँछौँ र मुन्दुम लोप भएको दिन चाहिँ साँच्चै नै हामी पनि लोप हुन्छौँ र त्यो स्थितिमा हामी नपुगौँ र त्यो स्थिति निश्चय नआउला। तर मैले के देखेँ भने त्यो हाम्रो विभिन्न राईका थर अनुसारको भाषाले गर्दा होला अहिले मुन्दुमहरू लेखिएका पनि छन् है, कति थरका मुन्दुमहरू भनेर हामीले लेखेको किताबहरू पनि, अलि लेखहरू पनि हामी पढ्छौँ। तर पनि मलाई लाग्छ जति पनि अहिले अस्तित्वमा रहेका राईका थरहरूका भाषाहरूमा मुन्दुमहरू छन्, ती मुन्दुम सबैलाई हामीले एकत्रित गरिरहेका छैनौँ र त्यसैले गर्दा हामी त्यहाँनिर भिन्नता पाउँछौँ। निश्चय नै एउटा पहाडमा बसेको खम्बु परिवार र मधेसमा बसेको खम्बु परिवार 3-4 जेनेरेसनपछि त्यहाँनिर भिन्नता आउँदै जान्छ। उच्चारण भिन्नता, जीवनशैलीमा भिन्नता, खानपानमा भिन्नता, धेरै भिन्नता आउँदै जान्छ र थरथरका भाषाहरूमा यो मुन्दुममा पनि भिन्न भिन्नै समानता केही र असमानताहरू पनि धेरै होलान्। र यदि मैले यो भन्न चाहेको कुरा अघिबाटै हुन सकेको छ भने सबभन्दा मेरो लागि अघि नै मैले खुसीको कुरो, र छैन भने यो चेलीलाई लागेको कुरा चाहिँ के छ भने फेरि एकपल्ट सबै थरमा भएका मुन्दुमहरूलाई हामी सङ्ग्रह
सब माफ गरिदिनु होला, यहाँ टेक्निकल प्रब्लम भयो जस्तो छ। एकचोटि।
सार र सारांश र टिपोट र टिप्पणी सहित त्यसलाई अनुवाद गरिने कार्य गरिए मलाई लाग्छ त्यो सबभन्दा ठुलो एउटा हाम्रो धन हुनेछ। किनकि हामी भन्छौँ हाम्रो एउटै स्वाभिमान र हाम्रो स्वाभिमानको सुरक्षा मुन्दुमबाट हुन्छ र मुन्दुमलाई एकीकृत गर्यौँ भने मात्र हामीले मलाई सुनिरहनु भएको छ कि छैन?
हजुर, एकदम राम्रो। होइन, बिचमा अलिकति अड्केको थियो तर अहिले राम्रो सुनिरहेको छु।
ए हजुर हजुर। र यसरी एउटा त्यो मुन्दुमलाई एउटा एकीकरण गरेर, एकीकृत गरेर सिङ्गो सबैको भाषामा भएका मुन्दुमहरूलाई हामी त्यसरी एउटा सिङ्गो मुन्दुम बनाएर त्यसलाई अनुवाद कार्य गर्न सक्यौँ भने मलाई लाग्छ त्यो एउटा ठुलो कार्य हुनेछ। अनि त्यो मुन्दुमले समग्र 9 लाख किराँतलाई बाँच्छ भन्ने चाहिँ मलाई लाग्छ। र हुन त भोजीराज चामलिङ होला र अर्को जयशिव हाङज्यू, उहाँहरू अरूले पनि गरेका छन् होला, तर मैले चाहिँ उहाँहरूको लेख चाहिँ पढेको छु। र मुन्दुम भनेको चाहिँ हाम्रो एउटा यत्रो ठुलो दर्शन हो, आध्यात्मिकता हो र त्यसलाई एकीकरण गरेर एउटा सिङ्गो मुन्दुम बनाएर त्यसको त्यसपछि चर्चा, परिचर्चा, विश्लेषण, त्यस मुन्दुमका विभिन्न प्रतीकात्मक अर्थहरू, बिम्बात्मक अर्थहरू, त्यसका गूढ रहस्यहरूलाई हामीले केलाउन थाल्यौँ भने त्यो चाहिँ हाम्रो दर्शन हुन्छ। दर्शन भनेको चाहिँ एउटा यति ठुलो एउटा विचार हो, एउटा यसले एउटा सिङ्गो पिँढीलाई मात्र होइन, यसले एउटा शताब्दी शताब्दी त्यो जातिलाई बचाइराख्ने, आउने आउने पिँढीलाई मार्गदर्शन गर्ने त्यो चाहिँ एउटा ठुलो आधार हो। यो प्रकारको एउटा मलाई आएको विचार हो, यो मैले यहाँहरूको समक्षमा राखेँ। र हुन चाहिँ यो मैले भनेको काम अथवा सल्लाह सुझाव सजिलो चाहिँ छैन। यो कुरो शिवाहाङज्यूको त्यो मुद्दुमको जुन उहाँ अगाडि भूमिकामा आफ्नो सानो कैरन लेख्नु भएको छ, त्यहाँ उहाँले कसैलाई दोष दिनुभएको छैन, तर त्यहाँ उहाँले भन्नुभएको छ, म अब त्यस्तै हो, शोधार्थीको समस्या हामी बुझ्छौँ, छुट्टी पाउँदैनौँ, त्यहाँबाट हतार हतार जोगाड गरेर आयो, फेरि आएर त्यसलाई टिपेर राख्न भ्याउँदैनौँ, अनेकौँ समस्या हुन्छ। र त्यस्तै निश्चय नै जय शिवाहाङज्यूलाई पनि पर्यो होला। र पछि फेरि गएर केही महिनापछि फेरि ती हाम्रा राईपा राईमाहरूलाई सोद्धा उहाँले झिझो मानेको, टेप रेकर्ड त्यो चाहिँ पहिला बन्द गर भनेको अघि, अनि यो बुझिन फेरि भनिदिनुहोस् न भन्दा दिक्क मानेको, अब त्यो कुराहरू त्यहाँ पाइन्छ। अनि यो समस्या अबको पनि यो प्रकारको शोध गर्ने शोधार्थीहरूले यो प्रकारको समस्या सामना गर्नै पर्छ। तर शोधार्थी भनेको नै यो समस्याहरू सामना गर्छु नै भनेर अघि बढेको हुन्छ र निश्चय नै त्यसमा सफलता पाउँछ। र मुद्दुममाथि मलाई त्यस्तो हुनु नि भन्ने मेरो एउटा विचार यहाँ समक्षमा राखेँ। त्यो प्रति कार्य भइरहेको छ भने एउटा बडो राम्रो कुरा हो। निश्चय हामी एउटा ठुलो, हामी सबै 9 लाख किराँतलाई एउटा ठुलो छातामा बाँध्ने काम त्यो हुने नै छ। र अर्को तपाईँहरूलाई पनि लागेको होला र मलाई यो बारम्बार लाग्छ बेला बेलामा, अहिले नेपाली साहित्यका विभिन्न तल स्नातक तहदेखिको लिएर स्नातकोत्तर तहसम्म लोक साहित्य राखिएको छ र लोक साहित्यका मा विभिन्न कुराहरू सिद्धान्तहरू पक्ष सँगसँगै कोही बेला हामी ससानो त्यो शोध लघु शोधहरू दिँदा विभिन्न अन्य जातिहरूको पनि हामी दिन्छौँ। त्यस समयमा यो खम्बु राईको लोक कथाहरू पढ्छु म, धेरै पढ्न पाएको छुइनँ, तर थोरै पढेकोमा मैले चारवटा मैले उल्लेख यहाँ मैले लिएर आएको छु। लोककथा भनेको नै एउटा मौखिक परम्परामा त्यो अगाडि बढ्ने हुनाले त्यहाँनिर विविधता, अनेकता, भिन्नता त हुन्छन् नै, तर पनि यो मैले यहाँ जुन लिएर आएको छु त्यसबाट तपाईँहरूले बुझ्नुहुन्छ मैले के भन्न खोजेको हो भने। र जुन चाहिँ हामी पारुहाङ सुम्निमा भन्छौँ, हाम्रा वनदेवीहरू भन्छौँ, र यसको एउटा स्पष्ट म रूपरेखा चाहिँ त्यो म पाउँदिनँ। यदि कुनै त्यस्तो पुस्तक छ भने मलाई रेफरेन्स आज मैले यहाँ यही वेबिनारबाट मलाई जनाइदिनु होला। जस्तै एउटा स्रोतले के भनेको छ भने, यो सायद टीका प्रसादज्यूले यहाँ लेख्नु भएको छ कि कसरी उत्पत्ति भयो त किराँतको भन्ने एउटा लोककथा, यो चाहिँ लोककथाले के भनेको छ भने पृथ्वी र आकाश कुनै एक दिन समयमा त्यो जोडिँदा चाहिँ ती दुईबाट निना मेरामाको जन्म भयो रे। यी निना मेरा युवती भएपछि उनले वायु है बाट हावाबाटलाई उनले अर्की एउटी कन्यालाई जन्म दिइन्। तिनको नाम निनियामा निनियामा भनिएको छ। निनियामाले मेरो जन्म कसरी भयो त भन्दा मैले वायुलाई योनिबाट प्रवेश गराएर भनेर आमा निनारेमाले भनेपछि निनियामाले म पनि त्यस्तै गर्छु भन्दा कोही हुँदैन, वायु त तिम्रो पिता भयो भन्दा उनले शुक्रलाई आह्वान गर्छिन्। तर शुक्र चाहिँ अस्ताउँदै गरेको हुन्छ, बृहस्पति देखा पर्छ। बृहस्पति चाहिँ बुढो हुन्छ, बुढो बृहस्पतिलाई देखेर निनियामा मान्दिन, क्रुद्ध हुन्छन् बृहस्पति र रिसले उनले यति साह्रो सूर्यको ताप बढाइदिन्छ। यो लोककथाले त्यसो भन्दो रहेछ, ताप बढाइदिन्छ कि समग्र अब ताप त्यो सूर्यको उग्र तापले प्रकृति मर्छ, झार जङ्गल सबै सुकेर जान्छ र निनियामा निनियामा पनि बेहोस हुन्छन्। अब बेहोस भएको देख्दा चाहिँ बृहस्पतिलाई माया लाग्छ र उसले आफ्नो मूत्र चाहिँ उसलाई बेहोसीमा खुवाइदिएपछि उसले गर्भधान गर्छिन्। अनि निनियामाले पछि गएर काँडा, पात पतिङ्गर, भुसुना, बाँदर, सिंह र एउटा किराँती पुरुष जन्माउँछ। यो लोककथाले किराँती राईको उत्पत्तिको विषयमा यसरी हामीलाई कथा भन्छ एउटा। र अर्को एउटा छ जसलाई चाहिँ भोगीराज चामलिङले भन्नुभएको छ कि किराँतको यो चाहिँ चामलिङ मुन्दुमले, त्यसै कारण मैले मुन्दुम सबैको निकालेर जम्मा गरेर सङ्कलित गरेर एउटै मुन्दुम बनाउनुपर्छ चाहिँ मैले यसै कारण भनेको। र किराँतको चामलिङ मुन्दुमले चाहिँ के भन्दो रहेछ भने चाहिँ पहिलो वर्णकी नारी थिए रे रिभ्यामा उनको नाम र पुरुषको नाम चाहिँ रिक्पा। र यी दुईजना दिदी भाइ थिए। र यी दिदी भाइको आफ्नै यौन सम्बन्धबाट, इको हुँदैछ है मेरो, के भएर होला, यौन सम्बन्धबाट चाहिँ मलाई फोन गरेको होइन?
होइन।
ए अच्छा। र यी रिभ्यामा र रिक्पामा दुई चेली माइती भए, तर यी चेली माइती यौन सम्बन्धबाट चाहिँ नाइममा अथवा सुम्निमा जन्मेकी थिइन् भनेर चाहिँ यो एउटा अर्को चामलिङ मुद्दुमले यसो भन्छ भनेर चाहिँ भोगीराज चामलिङज्यूले चाहिँ भन्नुभएको छ। र सायद उहाँले सन्दर्भमा चाहिँ गडुलमान राई किराँत संस्कार भन्ने पुस्तकलाई चाहिँ उहाँले स्रोत देखाउनु भएको छ। यो अब दोस्रो भयो। अनि अर्को तेस्रोले चाहिँ के भन्छ चाहिँ भन्दा चाहिँ यो पनि टीका प्रसादज्यूले भन्नुभएको छ कि अर्को चाहिँ एउटा कैलाश पर्वत नजिक एउटा मुनातेम्बे भन्ने ठाउँ रहेछ अघि, र त्यो मुनातेम्बेमा चाहिँ एउटा स्त्री र पुरुष थिए, तर उनीहरूले अमैथुनीय अथवा जुन चाहिँ दैहिक संसर्ग सम्पर्कले चाहिँ होइन, त्यो एउटा किराँतको सृष्टि भयो भनेर भनिएको छ। र अर्को एउटा स्रोत छ जो चाहिँ एउटा सिक्किमको पिमारा उहाँले लेख्नु भएको छ। र उहाँले चाहिँ के भनेको छ भने यसमा चाहिँ जुन चाहिँ विश्वले नै एउटा जुन चाहिँ बिग ब्याङ थ्योरी भन्छ नि होइन, त्यो त्यसको सन्दर्भ यहाँ आएको छ। र ठुलो त्यो विस्फोट भएपछि कति वर्ष, हजारौँ हजारौँ अरबौँ वर्ष पृथ्वी त्यो कम्पयमान भएको अन्ततिर चाहिँ त्यहाँनिर विशाल काय भएको, विशाल देह भएको, ठुलो देह भएको नायुमा र रुमरुहाङ दुई स्त्री र पुरुष त्यहाँ देखा परे। उनीहरूको आविर्भाव भयो। आविर्भाव हुनु भनेको नै उनीहरू अनन्तकालदेखि थिए र उनीहरू स्वेच्छाले प्रकट भए। आविर्भावले हामीलाई त्यस्तो प्रकारको सङ्केत गर्छ। र उनीहरूले यसरी त्यो पहिलो संसारमा नायुमाले चाहिँ पर्वत, हिमाल, धरती बनाइन्। रुमरुहाङले चाहिँ आकाश र सागर बनाए अरे। र त्यति बनाइसकेपछि उनीहरूको विशाल देह त्यसरी संसारमा बसिरहन पनि मिलेन। र त्यसपछि नायुमाले आफ्नै रूप रङ दिएर अर्को एउटी युवतीको सृजना गरिन् र तिनलाई सुम्निमा भनियो। र रुमरुहाङले चाहिँ आफू जस्तै अर्को एउटा गुण रूप त्यसै दिव्य शक्तिले परिपूर्ण भएको पारुहाङको सृजना गरे। र उनीहरूलाई अब हामीले बनाएको यो पृथ्वी आकाशलाई चाहिँ तिमीहरूले चलायमान गराउनु। र अनि विशेष रूपमा भनिएको छ, जुन दिन तिमीहरूलाई आफ्नो काम सके, अब यो पृथ्वीमा बस्न मन छैन भनेको दिन चाहिँ तिमीहरू अन्तर्धान हुनु। मैले यो विशेष गरेर भन्दैछु, मैले यसरी बुझेँ यो कुरालाई, अन्तर्धान हुनु, हराउनु, लोप हुनु र तिमीहरूलाई हामी दुई पर्खिरहेको हुन्छौँ भनेर भनिएको छ। र सुम्निमा र पारुहाङले त्यो आकाश, पृथ्वी, सागर देखेर मोहित भए, उनीहरू यति आनन्दित भए। र त्यसपछि सुम्निमाले चरा चुरुङ्गीहरू, फल फुलहरू बनाउँदै गए र सृष्टि सञ्चालनको लागि विषयुक्त फलहरू पनि उनीहरूले सृजना गरे। यति गरिसकेपछि आफ्नै सृजनामा मक्ख परेर कति अरबौं वर्ष बसेपछि चाहिँ उनीहरूलाई लाग्यो, हामी मात्रै हाम्रो सृजना हेरेर त बसिरहनु त त्यसको कुनै मूल्यै भएन। यदि हाम्रो सृजना अर्को तेस्रोले हेरेर यो आहा यस्तो भएछ भन्यो भने पो हाम्रो मूल्याङ्कन हुन्छ त भनेपछि चाहिँ सुम्निमाले आफूले फेरि आफ्नो तर्फबाट यसरी नै अर्को एउटी युवतीलाई उनले सृजना गरिन्। तिनलाई उनले दिबुङहाङ भनेर भनेको छ। अनि पारुहाङले पनि त्यस्तै आफ्नो एउटा आफ्नै स्वरूपको अर्को युवक उनले त्यहाँनिर सृजना गरे, जसलाई चाहिँ दिबुङहाङमा भनिएको छ। र यहाँ भिन्नता चाहिँ के छ भने नाइमाले सुम्निमालाई जब उनले सृजना गरिन् त्यत्तिकै दिव्य शक्तिले सम्पन्न युक्त युवती बनाएकी छिन्। र यतापट्टि सुम्निमाले पछि दिबुङहाङलाई ले फेरि सृजना गर्दा चाहिँ त्यतिको दिव्यता शक्तिले युक्त भएको चाहिँ त्यो परिपूर्ण चाहिँ पाइँदैन। र यी दुईलाई चाहिँ सुम्निमा र पारुहाङले आदेश दिए, तिमीहरू चाहिँ दैहिक संसर्ग हामीमा चाहिँ दिव्य भएको हुनाले हामीलाई आवश्यकता त्यस्तो छैन, र तिमीहरू चाहिँ मानव भएको हुनाले तिमीहरूले चाहिँ अब दैहिक संसर्गबाट चाहिँ अब मानवको है सृजना गर्नु।
र सबै सञ्चालन गर्नु र यहाँबाट चाहिँ भोग र उपभोग जीवनको आउँछ। र मैले यसलाई यसरी अध्ययन गर्दा कस्तो लाग्यो भने चाहिँ नायुमा रुम रु हाङलाई चाहिँ हामीले आदि शक्ति, आदि देवको रूपमा लिन सक्दो रहेछौँ। त्यसपछि सुम्निमा र पारुहाङलाई चाहिँ उनीहरूको लीला रूप है, जुन अब दिव्य स्वरूपहरूले विशेष कार्यको निम्ति विशेष अर्को रूपलाई उनीहरूले अवतार दिन्छन् र त्यसलाई हामीले लीला रूप भन्छौँ र त्यो लीला रूपमा पाउँछौँ। तर अघि मैले भनेको जुन चाहिँ तीनवटा अन्य स्रोतहरू छ त्यसमा त्यो सुन्दा कसैलाई सुनाउन पनि मन नलाग्ने, अरू कुनै जातिले त्यो पढ्दा यिनीहरूको उत्पत्ति त कसरी भएको रहेछ भन्ने एउटा त्यो हीन भावना पनि आउँदो रहेछ। तर लोक साहित्य भनेको यस्तै हुन्छ अघि, किनकि पिँढी दर पिँढीले एउटाले अर्कोलाई विभिन्न परिस्थितिमा भन्दै कहँदै आउँदा यो परिवर्तन हुँदै आउँछ, थपिँदै आउँछ, लोप हुँदै आउँछ। र मेरो यहाँनिर आग्रह र मलाई भन्नु मन लागेको चाहिँ के छ भने हामीले मैले अघि लोप हुनको हुने भाषा मात्र होइन, मैले अनि अघि जुन चाहिँ हाम्रो मुन्दुम भने त्यसको एकीकरण मात्र होइन, तर अब हाम्रो उत्तरदायित्व त कहाँ पनि आउँदो रहेछ भने यी विभिन्न लोक कथाहरूलाई, मिथकहरूलाई, मिथहरूलाई पनि अब हामीले सङ्कलन गरेर एउटा प्राज्ञहरूको समिति बनेर यो चाहिँ मिथ हो, हामीले चाहिँ त्यस अनि सबै सङ्कलन गरेपछि हाम्रो माझमा मलाई लाग्छ स्पष्ट रूपमा हामीले त्यो मूल आदि शक्तिको स्वरूप अनि विभिन्न लीला रूपहरूको क्रमलाई पनि हामीले छुट्याउन सक्छौँ होला जस्तो लाग्छ। यो चाहिँ मैले कुन आधारमा भने जस्तै हामी यता हिन्दूपट्टिको देव महादेवको जुन चाहिँ एउटा हामी जुन उनीहरूको लीला रूप देख्छौँ, विभिन्न त्यो लीला रूपहरू, तर मूलमा चाहिँ त्यही शक्ति, तर विशेष कार्यको निम्ति चाहिँ उनीहरूले आफूलाई भिन्न भिन्न रूपमा अवतरित गरेको देख्छौँ। र सायद तर अब यो क्रम हामीले सङ्कलित नगरेको हुनाले चाहिँ हामीलाई त्यो क्रम छैन, त्यो क्रम टुटेको छ। अनि लोककथा भएको हुनाले माझ माझमा अब यो लोककथा जुन चाहिँ अघि मैले किरा होइन, पात पतिङ्गरहरू जन्माउने, अब अहिलेको वैज्ञानिक दृष्टिले हेऱ्यो भने त्यो अब असम्भव लाग्छ, तर हाम्रो मात्र होइन, अरू धेरै जातिहरूको पनि लोककथा भन्ने कुरा नै यस्तो हुन्छ। र यिनीहरूलाई चाहिँ सङ्कलित गरेपछि यस्तो प्रकारको कि एउटा मान्छेले किरा जन्माउने, कीट पतङ्गहरू जन्माउनेहरूलाई चाहिँ यो चाहिँ परिकथा, यो चाहिँ एउटा परिकथा, काल्पनिक कथा, जोडी अलिअलि केही जोडिएर बनिएको कथा, अनि त्यहाँ पाइएको अरू मिथकहरूलाई चाहिँ एउटा जोडेर चाहिँ अब क्रमबद्ध रूपमा हाम्रो किराँती नौला किराँती राईहरूको मिथ चाहिँ यो हो भनेर भन्नेपछि चाहिँ मलाई लाग्छ हाम्रो स्पष्ट हाम्रो आदि शक्ति आदि देव, त्यहाँबाट उनीहरूको लीला रूप हुँदै हुँदै एउटा राई किराँती मुन्दुमले प्रकृतिको सृजना चाहिँ कुन कुन तहमा कसरी कसरी गर्दै आए। र मलाई यो जुन चाहिँ पिमाराज्यू जुन सिक्किमको हुनुहुन्छ, उहाँले कहाँबाट यो स्रोत लियो, त्यो स्रोत यहाँ उहाँले उल्लेख गर्नुभएको छैन, तर त्यहाँ कहीँ एउटा स्रोत छ जसले विशिष्ट रूपमा आदिशक्ति त्यहाँ नायुमा, त्यसपछि सुम्निमा उनको लीला रूप, अनि सुम्निमाले मनुवा बनाएको त्यहाँ एउटा हामी क्रम पाउँछौँ। अनि हामीले सबै हाम्रो विभिन्न यी 27 अथवा 25 अथवा 23 जति पनि हाम्रा राईहरूका विभिन्न थरका मातृभाषाहरूमा अस्तित्ववान रहेका जे जति पनि यी लोककथाहरू छन्, मुन्दुमहरू छन् अथवा मुन्दुमले भनेका मिथहरू छन्, त्यसलाई त सङ्ग्रह गर्यो भने एउटा क्रमबद्ध रूपमा त्यो पनि एउटा हामीले स्पष्ट पहिरन पाउँछौँ होला। अनि र आज फेरि कस्तो पनि छ भने आज विभिन्न भाषाहरूले, अब समृद्ध भाषीहरूले, जातका भाषाभाषीहरूले आफ्नो भाषाहरूको उन्नति गरेर अब उनीहरूले अरू भाषाको, विशेष गरेर चाहिँ यो लोक भाषाहरूको, लोक मिथहरूको उनी अध्ययन गर्दैछन्। र जब म चाहिँ अब किन चाहिँ मैले यहाँ भनेँ भने म त्यहाँ चाहिँ अनुवाद गरिदिँदा दिँदै थुप्रै ठाउँमा मैले है यो कामहरू कसैसँग व्यक्तिगत रूपमा जादवपुर युनिभर्सिटीमा एउटा ट्रान्सलेसनको त्यो कामहरू गर्दा कोही बेला यो कुराहरू निस्किँदा अब हाम्रो चाहिँ यो किरा फटेङ्ग्रा यो परिकथालाई अब त्यहाँनिर उत्पत्तिको कथाको रूपमा भन्दा आफू नै सङ्कुचित एउटा आफूलाई नै सानो हीन भावनाले छोप्दो रहेछ। र अब हामी यस्तो थियौँ भने थियौँ नि, केही छैन, तर हाम्रो एउटा उत्तरदायित्व चाहिँ के हुन्छ भने हाम्रो खम्बु किराँती राईहरूको परिकथाहरू चाहिँ के के हो त, मूल थिमहरू चाहिँ हाम्रो मिथकहरू चाहिँ के के हो त, त्यसलाई छुट्याउनु पर्ने र छुट्याएर चाहिँ स्पष्ट रूपमा र सबैलाई मान्य हुने र यसैलाई नै मानिनुपर्छ पनि भनेर गरिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो भयो मैले तपाईँहरूले पनि जानिरहनु भएको, मैले पनि सुनिरहेको, योभन्दा धेरै तपाईँहरूले जानिरहनु भएको कुरा मैले भनेँ। र अस्ति मैले विश्व राईज्यूसित कुरा गर्दै गर्दा सबैलाई नै हाम्रो अब आउँदो पिँढीको नेक्स्ट जेनेरेसन अथवा अब हाम्रो युवा पिँढीहरूको चिन्ता भइरहन्छ। त्यसमा हामी पनि दोषी छौँ। अहिलेको समयले गर्दा हामीले पनि उनीहरूलाई पश्चिमी शिक्षाहरू दियौँ है। अनि अहिले जुन प्रकारले विश्व नै तकनिकीले गर्दा एउटा सानो कोठामा सानो बकसभित्र नै ल्याइ पुर्यायो, त्यसको प्रभाव है पर्यो। र अहिले जुन ग्लोबल एउटा प्रभाव परिरहेको छ, प्रत्येक जाति प्रत्येक भाषीलाई आफ्नो संस्कृति जोगाउन गाह्रो परिरहेको छ, त्यस्तैमा हामी पनि पर्छौँ। र यो सन्दर्भमा कुरा गर्दै जाँदा मैले आफ्नो अनुभवबाट मैले के अनुभव गरेँ भने, सुन्नुहुँदैछ नि?
हजुर,
सुन्नुहुँदैछ? ए तपाईँहरूले म बोलेको नसुन्दा चाहिँ नि मैले ला म मात्रै बोलिरहेको छु जस्तो लाग्दो रहेछ। तर म यो कुरा चाहिँ तपाईँहरूलाई आफ्नो अनुभवबाट साझा गर्न लागिरहेको छु। र पहिलो कुरो चाहिँ आफ्नो आफ्नो संस्कृतिप्रति, आफ्नो आदि दैवी शक्तिप्रतिको भावना चाहिँ कहाँबाट जाग्दो रहेछ त हृदयमा भन्दा चाहिँ आफ्नो घरकै परिवेशहरूबाट त्यो पहिलो जाग्दो रहेछ। र मैले आफूलाई पर्खेर आफ्नो अनुभवलाई मैले निहालेर हेर्दा मलाई के लाग्यो भने, सानोमा हामीले आमाबाट सुन्थ्यौँ, आमाबाट पछि गएर हामी सती बोजूबाट पनि सुन्थ्यौँ। त्यो चाहिँ के थियो भने, मेरी आमा शान्ति राई, उनको पिता डाक्टर इन्द्रमान राई, डाक्टर इन्द्रमान राईले त्यो समयका डिएसपी, पहिलो डिएसपी मानिन्छ, हन्जित देवानको एकल पुत्रीलाई बिहा गर्नुभएको थियो। र तर उहाँको चाहिँ चौथो सन्तान जस्तै मेरी आमाको मुनि दुईजना भाइमा कान्छा छोराको जन्म हुँदा उहाँको मृत्यु भयो। मृत्यु भएपछि अब त्यो आवेगमा, त्यो सन्तापमा, त्यो पीडामा बाजेलाई कति साह्रो दुःख लागेछ भने चाहिँ उहाँले पित्रै मान्न छोड्नुभयो। र पछि आमाहरूले त्यो परिवेश पाउनु भएन। धेरै पछि उहाँले बङ्गाली बोजू बिहा गर्नुभयो। तर बङ्गाली बोजू नाम मात्रै बङ्गाली, तर नेपाली गाली सबै जान्नुहुने त्यस्तै बोजू हुनुहुन्थ्यो, असाध्यै राम्रो माया गर्ने हामीलाई। र उहाँले अब त्यो पित्र नगरिएको घर हगि, अनि तर अब बङ्गाली बोजूले यिनीहरूको राईको पित्र हुन्छ भन्ने कुरो चाहिँ जान्नुभयो। र उहाँले चाहिँ के गर्नुहुन्थेछ भने, आमाले भन्नुहुन्थ्यो है, र सधैँ नै जब चाडबाडमा रोटीहरू पोलेपछि चाहिँ टपरामा, पहिला चाहिँ टपरामा हालेर एउटा चोखो ठाउँमा, घरको एउटा चोखो ठाउँमा दराजतिर माथि राखेर चाहिँ यो चाहिँ पित्र तपाईँको भाग हो है भन्ने चढाउनुहुन्थ्यो अरे। पछि आमा बिहा भयो। आमा बिहा हुँदा भएपछि पहिलो साल भाइहरूलाई टिका लगाउनु खरसाङको एउटा मन्टीभितमा एउटा उहाँहरूको घर थियो है, त्यहाँनिर आमा जानुभएको थियो अरे। र आमा गर्भवती हुनुहुन्थेछ र गएकै साँझमा आमा बिमारी हुनुभयो। र अब त्यो भोलि टिकाको दिन छ है, भाइटिकाको दिन रहेछ। र अब सुतक पर्नु आँट्यो भनेर अब त्यो कोठा सोठा आमालाई छुट्याएर बसेर राख्यो अरे। र पछि भन्नुहुन्थ्यो बाजे चाहिँ त्यो बाहिरपट्टि अफिसको कोठामा मध्याह्नको खाना खाइसकेपछि आराम चेयरमा बसेर अब चिन्ता लागिरहेको थियो होला छोरीको, र त्यो एक प्रकारको त्यो तन्द्रा जस्तो निदाउँदै, अब भात खाएको सरी निदाउँदै जाँदा चाहिँ के भयो अरे भने सेतो पगरी लगाएको एकजना राई पाउनुभयो। र के भन्नुभयो अरे भने डाक्टर इन्द्रमान राईलाई, हेर अब यो घरमा सुतक पर्छ, सुतक परेपछि त हामी बस्न सक्दैन रहेछौँ, सक्दैनौँ। र अर्को अलिकति उतापट्टिको एउटा घर है, त्यो घरको कुलेसो देखाएर हामी केही दिनलाई त्यहाँनिर बस्छौँ र चिन्ता नगर्नु, नाति हुन्छ भन्नुभयो अरे।
झसङ्ग बिउजिनु हुँदा त एउटा तन्द्रा जस्तो बिउजिनु भएछ। अनि साँच्चै नै अब आमाको पहिलो दाजु भयो होइन, छोरा भयो। र यो हामीले सुनिरहन्थ्यौँ यो घटना, बोजूले पनि भन्नुहुन्थ्यो। र त्यसले मलाई भावना के जन्माएछ भने चाहिँ चुला ढुङ्गै नराखे पनि चोखो मनले भावले पुज्ने बित्तिकै हाम्रो आदि हाम्रो पितृहरू चाहिँ हामीमाथि उहाँहरूको कृपा दृष्टि रहँदो रहेछ। हामीले पुजे पनि नपुजे पनि उहाँहरू सदैव हामीसित नै बसेको हुँदो रहेछ, एउटा भावको रूपमा, आशिषको रूपमा भन्ने एउटा त्यो पहिलो मलाई प्रभाव पर्यो र त्यो बाल हृदयमा त्यो एउटा प्रभाव परेको थियो कि। अनि पछि गएर हामी ठुलो भएको थियौँ, म 5-6 क्लास पढ्थ्यो होला। विभिन्न कारणले होला घरमा है के के हुन्थ्यो त्यो सानोमा मलाई त्यति थाहा छैन। तर अब पापा मेरो एजमाको बिमारी, धेरै सास पर्थ्यो उहाँको। विभिन्न कारणहरूले जहाँ पनि जहिले पनि के के देख्दा तिमीहरूले पित्र गर्दैनौ भनेर भन्थ्यो। पित्र नगरेको मूल कारण चाहिँ पापाले नमानेर चाहिँ होइन। मेरो पापा 5 वर्षको हुँदा, 5 महिनाको गर्भमा रहनुहुँदा पापा बित्नु भएको रहेछ। र अब आफ्नो छोरी, गर्भवती छोरी लोग्ने बितेको र बुढी मिमीले माया गरेर उहाँलाई आफूसित लगेर जानुभयो र मिरिकमा हाम्रो विश्व राई भाइले चिन्नु पनि हुन्छ। र ती बुढी मिमी चाहिँ को हुन् त भनेर यहाँहरूलाई आफ्नो जानकारी गराउनु हुँदा मिरिकको जुन चाहिँ एउटा झिलको माथि जुन चाहिँ थान छ, त्यो थानको त्यो शिला पहिलोचोटि त्यो त्यसमा त्यति बेला त्यो अब त्यो झिल थिएन, यस्तो घनघोर जङ्गल थियो भनिन्छ। त्यो जङ्गलको माझमा त्यो शिला खनेर निकाल्नु हुने चाहिँ ती बुढी मिमी हुन्। र बुढी मिमीले आफ्नो छोरीलाई लगेर उनीहरू थुलुङ र थुलुङ परिवारमै पापा एज अ पोस्थुमस चाइल्डको रूपमा एउटा है पापा माइतमा आमा बाबा हुर्किनु भयो। पापा हुर्किनु भएको हुनाले उनले आफ्नो पित्र कुरो थाहा भएन र सबैले पित्र गर पित्र गर भन्दा चाहिँ धेरै पछि एकजना हाम्रो फुपू पर्ने उहाँ मखालिङ है, पुर्तोस मेरो पाछा पडातोस पनि भन्दो रहेछ, सामेत मेरो साख्मेच्यो मेरो माइतीहरू दुस्मिच्यो हुनुहुन्छ। र यही पाछा यही थरका चाहिँ मेरो फुपू पर्ने फुपू चाहिँ को ससुराले चाहिँ त्यो पर्दा चाहिँ पापाले मेरो ठुलो दाजु पठाएर त्यो सबै लेखेर ल्याएर हामीले हाम्रो घरमा पित्र थालियो भयो अब काम होइन। अनि त्यो एकपल्ट सायद नयाँको पूजा गर्न मान्छे चाहियो, दाजुहरूले ठुलो दाजुहरूले त्यो गाउँमा एउटा एकजना रहेछन् प्रधान है, प्रधान सिकुटो खपेटो अघि शरीरमा मोसो ट्याक्कै नभएको खपेटो मान्छे हुनुहुन्थ्यो। पहिलोचोटि हाम्रो घरमा ल्यायो। म त्यस 5-6 क्लास पढ्थेँ होला। त्यो चाहिँ एउटा मलाई अनि मैले पितृ हुन्छको अनि पितृ हाम्रो घरमा राखिएको त्यसपछि एउटा त्यो प्रत्यक्ष एउटा अनुभूति मलाई नि त्यो देखेँ, अभिव्यक्ति भनौँ, अनुभूति होइन अभिव्यक्ति। मैले त्यहाँ के देखेँ भने जसै आएर बिचरा हाम्रो त्यो बैठकको एउटा त्यो टिनको थियो, टिनको चेयरमा उहाँ बस्नुभयो। बस्नु भए हुने बित्तिकै चाहिँ उहाँलाई त यति साह्रो फ्याँक्यो कि फ्याँकेको जस्तो हामीले नि उफ्रेर भुइँमा त बिचरा त कम्प भएको भएकै कम्प भएको भएकै। त्यसपछि एकछिनपछि उहाँले के भन्नुभयो भने आछु आछु कस्तो जाडो हुन्छ, कस्तो अन्धेरो छ भित्र। उहाँ अब पहिलोचोटि हाम्रो घरमा आएको अनि हाम्रो पित्र उहाँले जान्नु पनि हुँदैन, अनि हाम्रो पित्र कसरी कहाँ हामीले राखेको छौँ देख्नु पनि भएको छैन। र उहाँले उहाँको शरीरमा पित्रले बोल्नुभयो क्या। अनि त्यो चाहिँ के थियो भने अब सहरको घर हुन त अब त्यो रेलवे क्वार्टर अहिले हाम्रो सहरमा सानो सानो कोठामा किरायमा बस्दा अनुभव हुन्छ, त्यो क्वार्टर सानो त थिएन रहेछ, अघि ठुलो ठुलो दुईवटा कोठाहरू, मझौले दुईवटा कोठाहरू, त्यो स्टोर रुम गरेर राम्रै थियो। तर हामी धेरै छोराछोरी दाजुहरूको साथीहरू बगुन्द्रो। बेलुकीको बेला आमाले के भन्नुहुन्थ्यो, आज त 27 जनाको मैले खाना पकाएको छु भन्दा चाहिँ थाहा हुन्थ्यो। बगुन्द्रो दाजुहरूको साथीहरू है के सन्चबार स्कुलबाट धेरै आए, 9 बजीको पिक्चर हेरे, भोलि बसे, भोलिपल्ट महानदी तिनधारेतिर जानुहुन्थ्यो र बगुन्द्रो अनि मजाको रमाइलो घर हाम्रो नि। तर पित्रलाई त्यत्रो बसेपछि घर जहानमा अब कोठा बेग्लै रहने भएन र एउटा कुनामा अब चोखो राख्नुपर्छ है भनेर सुनेपछि चाहिँ आमाले एउटा कुनामा एउटा यस्तो धराप जस्तो छोपेर राख्नुहुन्थ्यो। त्यो समयमा सहरमा काठको चुल्हा जल्थेन, हामीले कोइला, त्यो जुन चाहिँ यताकोले बुझ्छ माटोको कोइला, माटो जस्तो हुन्थ्यो, त्यसमा माड लगाएर हामीले त्यसलाई डल्लो भन्थ्यौँ क्या, डल्ला, माटोको डल्ला बनाउँथ्यौँ, त्यस्तै आगो बाल्थ्यौँ। अनि पित्रमा आगो हाल भनेपछि हामीले त्यही बल्दै गरेको डल्ला दुई तीनवटा बोकेर गयो, पित्रमा हालिदिइराख्यो, पूजा भइहाल्यो। त्यो दिन ती बिचरा प्रधान मामा बिचरा यति साह्रो कम पस्यो उहाँलाई र उहाँले भन्नुभयो कस्तो जाडो हुन्छ, अँध्यारो छ, चिसो छ, आगो बाल्दैन। र त्यसपछि चाहिँ हाम्रो घरमा मलाई थाहा छ ससानो जो होममा हामी ससानो काठ पार्छौँ नि, त्यस्तो काठ पारेर हामी त्यसपछि काठको आगो बाल्न थाल्यौँ। र त्यो थियो एउटा पितृको प्रत्यक्ष अभिव्यक्ति मैले देखेको। अनि अर्को चाहिँ यदि मेरो परिवारले पनि यहाँनिर सुनिरहनु भएको छ भने त्यो थाहा छ, एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो, एमए गरिसकेपछि उहाँले अब एक रिजल्ट पर्खिनको त्यो समयसम्म एउटा प्राइभेट इङ्ग्लिस स्कुलमा काम गर्नुभयो। त्यो इङ्ग्लिस स्कुलमा चाहिँ, त्यो इङ्ग्लिस स्कुल चाहिँ श्री सत्य साईको भ्यालुजमा एउटा बनाइएको एउटा प्राइभेट स्कुल, तर त्यहाँको जुन चाहिँ स्थापक हुनुहुन्थ्यो, संस्थापिका हुनुहुन्थ्यो, उहाँ चाहिँ साई भक्त भएको हुनाले एकदम त्यो आध्यात्मिक एउटा त्यहाँ माहौल तयार गरेर स्थापित गरेको त्यो स्कुल थियो। कहाँबाट कसरी कहिले आएको मैले त झन् जीवनमा देखिनँ, कहिले पनि देखिनँ। त्यहाँ एकजना सर हुनुहुँदो रहेछ, ती सरको बाउ चाहिँ साउथ इन्डियन अनि आमा चाहिँ जापानिज हो कि चाइनिजको हुनुहुँदो रहेछ। तर उहाँ चाहिँ एउटा एकदमै आध्यात्मिक र उहाँ ध्यान गरिरहनुहुने र कोही बेला त ध्यान गरेको गरेकै क्लास पनि नगर्नुहुने अरे, अनि गुरुआमाले बोलाउनु पनि हुन्थेन अरे उहाँ। र त्यस्तो स्कुलमा केही समयको लागि मेरी एकजना बहिनी चाहिँ त्यहाँ गएर पढाउन थाले। अनि एक दिन उनले, त्यो सरले यसो भन्नुभयो अरे, मिस कस्तो अचम्म, how come madam you are protected by Red Indians भनेर अरे क्या त। अन्त के भयो त भन्दा चाहिँ उनले ध्यानमा के कारणले हो अथवा जिज्ञासाले हो, ती मेरी बहिनीको चाहिँ ध्यानमा उहाँ त अब कति कति दिन ध्यानै ध्यान गर्नुहुन्थ्यो अरे होइन। अन्त ध्यानमा के जान्नु खोज्दा उहाँले कति जान्नु खोज्यो अरे, तर मेरो बहिनीलाई उनले शब्द लगाएको चाहिँ रेड इन्डियन्स, त्यो रेड इन्डियन्सले प्रोटेक्ट गरेर उनलाई छिर्नै नदिने अरे मेरो बहिनीको जानकारी उनलाई उपलब्ध गराउनै नदिने अरे क्या। अन्त त्यो सामान्य रूपमा मेरो बहिनीले सुन्यो है, उनले आएर घरमा भनिन्। अनि पछि मेरो बाबा कम्ती बोल्ने, मेरो पापा, पछि पापाले ओछ्यानमा सबै सुनेपछि हल्लिँदै भने, ए पितृले रक्षा गरेको। आज पछि गएर मैले पनि सोचेँ, अब त्यो अब साउथ इन्डियन सरले हाम्रो पितृको विषयमा जान्दैन, हाम्रो कल्चरकै विषयमा जान्दैन, हाम्रो बुढापाकै देखेका छैनन् होइन, हाम्रा राईपा राईमा नै देखेका छैनन्। र अब उनीहरूलाई त्यो प्वाक स्वाक लाग रातो पिरो डालिलो फेटा बाँधेको त रेड इन्डियन, उनले चाहिँ तिनीलाई रेड इन्डियन्स भने। र त्यति बेला मलाई यता एउटा मभित्र के जाग्यो भने, हामी त गर्छौँ होइन, गरिरहेकै छौँ, एउटा विश्वास पनि भइरहेको छ। त्यो दिन र प्रगाढ विश्वास, हाम्रो रक्षा त यसरी पो गर्दो रहेछ त, हामीले थाहा पनि पाएनौँ होइन, त्यो बहिनीले थाहा पनि पाइन, तर जसले उसको विषयमा जान्न चाह्यो उसलाई उनीहरूले रक्षा गरेर जान्नै दिएन। यो त प्रत्यक्ष अनुभवको कुरा हो नि त यो त। अनि त्यो पनि एउटा यस्तो मान्छेले भनिरहेको छ जसलाई हाम्रो विषयमा केही जान्दैन, संस्कृति थाहा छैन, भाषा हाम्रो पितृस्मृति केही जान्दैन। उनले ती राईपा राईमालाई चाहिँ उनले रेड इन्डियन्सको रूपमा उनीहरूले देखे। र यो थियो एउटा मेरो प्रगाढ पितृप्रतिको असीम श्रद्धा भाव र प्रगाढ विश्वास। र पछि धेरै पछि मेरो पापा मेरो बिहा हुने बित्तिकै पछि त्यही साल बित्नुभयो र पापाले गर्नुहुन्थ्यो पितृ घरमा। त्यसपछि मेरो ठुलो दाजु है उहाँले गर्न थाल्नुभयो। अब त्यो एउटा त्यसरी नै सर्दै आउँछ है, यो एउटा हाम्रो रीति भन्ने कुरा। र अब हामी पढेरै गर्छ, दाजुहरूले पढेरै गर्छ, पढ्दा पढ्दा कोही मुखस्थ पनि भएको छ कि मेरो दाजुलाई। र अब अरूले कसरी गर्छन्, अब सहज जे जति जानेका छौँ सहज प्रकारले गर्छौँ। त्यहाँ एउटा मलाई थाहा छ, एउटा मृगको खुट्टा छ कि तिमीलाई मृगको, अन्त हामीले सम्झ्यौँ पहिला मृगको मासु कसरी चढाउँछ भनेर, त्यो एउटा खुट्टा रहेछ, त्यो कि तिमीलाई चढाए भन्दा पनि बिचरा पुग्दो रहेछ क्या। अनि कति अब कति सन्तोषी हाम्रो पितृहरू जस्तो पनि लागेको नि मलाई नि, हामीले जे दियौँ त्यतिमै सन्तुष्ट है।
अनि त्यो देखाउनुहुन्छ। अनि त्यहाँनिर एक दिन दाजुले पढ्दै जाँदा एउटा चाहिँ शब्द चाहिँ रहेछ, जुन शब्दले चाहिँ त्यो शब्दले चाहिँ गोरुको मासु भन्ने शब्द बुझाउँदो रहेछ। र दाजुले चाहिँ एउटा वर्ष चाहिँ के गर्नुभएछ भने, किन है उहिले हामी यो खालिङहरू गोरु खाने अरे, अब सबै त अब हामी यताकाहरू केही जान्दैनौँ, अरे अरेहरूमा अरे, र यो त पाउने कुरा हो, मृगको होइन, अब सुकेकै खुट्टा देखाउँछौँ, मासु त पाउने कुरा हो। उहाँले त्यो अलिकति मासु ल्याएर देखाउनु भयो। अनि सपनामा मेरो पापा आउनु भएर एकदमै दुःखसँग उहाँलाई भन्नुभयो अरे, जीवन अब हामीले फेरि कहिले खाएनौँ हाम्रो घरमा है, धेरै अगाडि आमाहरू अब त्यो अब पित्र नगरेको त्यो परिवारबाट खसीहरू खाएर आउनुभयो, तर हाम्रो घरमा पछि पित्र सुरु भएपछि त्यो खसी निषेध गरियो। मलाई त्यसको स्वाद पनि थाहा छैन। अनि अब गोरु त कहिले खाएनौँ। अनि पापाले भन्नुभयो अरे, मैले जीवन मैले बाँचिन्जेल पनि मुखमा नलगाएको मासु आज तैँले मेरो मुखमा मैले मुख लाउनु पर्यो भनेर चाहिँ भन्नुभयो अरे। र यसले मलाई एउटा के भयो भने, साँच्चै नै हाम्रा पिता पुर्खाहरू चाहिँ बस्दो रहेछ नि त चुलामा, हंसको रूपमा होस् एउटा कुनै रूपमा आउनुभएको माङपालाई सोधे पनि त्यसो भने मुक्ति छैन, मोक्ष छैन भन्दा उहाँले भन्नु त्यस्तो हुँदैन, हाम्रो तीन थरीका हंस हुन्छ र एउटा मात्रै चाहिँ त्यहाँ बस्छ, अर्को त अर्को जुनी अर्को आफ्नो कर्म अनुसारको आफ्नो लिएर जान्छ भन्दा चाहिँ एउटा मलाई फेरि सन्तुष्टि पनि भयो। र यो मैले आफ्नो आफ्नो अनुभव यहाँ किन साझा गरेँ भने यसरी हाम्रो भावमा हाम्रो त्यो आफ्नो पितृ परम्पराप्रति, रीतिथितिप्रति हाम्रो विश्वासहरू जाग्दै जाँदो रहेछ र सबभन्दा पहिला चाहिँ भाव रूपमा बस्दो रहेछ। र हामीले हाम्रो पिँढीलाई आफ्नो संस्कृतिप्रति सजग राख्नु, सचेत राख्नु, रुचि उनीहरूको जगाउनुको निम्ति सबभन्दा त्यो हृदयमा त्यो भावलाई चाहिँ मैले मेरो आफ्नो अनुभवले भनिरहेको त्यो भावलाई चाहिँ हामीले जागृत गर्नुपर्दो रहेछ जस्तो मलाई लाग्छ। र अर्को अन्तमा, साह्रै लामो होला, तर अन्तमा मलाई के पनि लाग्छ भने हामीले हाम्रो किराँत खम्बु राईको संस्कृतिलाई अझै त्यो यो अरू संरक्षणहरूको कुरा त भने भने, तर यसलाई अझै अगाडि हामीले जानकारी अरूलाई दिनु, जसले यसको विषयमा खोजिरहेको छ उनीहरूलाई पुर्याउनु, उनीहरूलाई त्यो स्रोतहरूको हामीले त्यो सन्दर्भहरू हामीले उनीहरूलाई उपलब्ध गराइदिनुको निम्ति चाहिँ अब हामीले आफ्नो मुद्दुमलाई त्यसरी तयार राख्नु पर्यो। लोककथा परिकथाहरूको त्यो विभाजन स्पष्ट रूपमा गरेर राख्नु पर्यो अनि त्यसलाई हामीले सचेततापूर्वक नेपाली साहित्यमा प्रयोग गर्नु पर्यो। अब राई मातृभाषामा त गरिरहनै भएको छ होला, अघि केही नेपाली साहित्यमा पनि गरिरहेका छन्। जस्तै एउटा मलाई यो बडो राम्रो लागेको तपाईँहरूलाई पनि म देखाउँछु। एकजना सिक्किमको हुनुहुन्छ खुसेन्द्र राई, उल्टा भयो होला त्यहाँ है, खुसेन्द्र राई, यो उनको पुस्तकको नाम चाहिँ खुर्मी है। खुर्मी भन्ने बित्तिकै खम्बुले खुर्मी नचिन्ने त कुरै आएन, त्यो खुर्मीको विषयमा छ है, अनि बडो राम्रो छ त्यो। र यसरी ती मुद्दुमहरूले, हाम्रा मिथकहरूले त्यो भनेको कुराहरूलाई हामीले साहित्यमा त्यो स्वर कल्पनाको रूपमा होस्, पात्रको रूपमा होस्, बिम्बको रूपमा होस्, प्रतीकको रूपमा होस् है, यसलाई हामीले प्रयोग गर्दै लग्यौँ भने बिस्तारै बिस्तारै अन्य भाषीहरूले पनि हाम्रो संस्कृतिको विषयमा जानकारी पाउने, उहाँहरूले जानकारी पाउनेछन्। अनि यसको प्रचार प्रसार सँगसँगै हाम्रो नेपाली भाषा पनि समृद्ध हुन्छ। अनि त्यो सँगसँगै एउटा, किनभने समृद्धि भन्ने कुरा चाहिँ एकाअर्काको सहयोगसँग हुन्छ र हाम्रो संस्कृतिको पनि हुन्छ, हाम्रो भाषा साहित्यको पनि हुन्छ, मातृभाषाको, र यता नेपाली भाषा साहित्यको पनि हुन्छ जस्तो लाग्छ। र अन्तमा म एउटा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हामीले सहर बजारमा हाम्रा विशेष गरेर अब बिहा पनि टर्छ है, पाँच पाँचजना थरी पाँच थरका राईहरू बसेपछि पञ्चले टारिदिन्छ, बुढापाकाले के अरे बकितम भन्छ होला नेपालमा, हामी मौखिक रूपमा यसो यसो गरेर हामी टार्छौँ। तर जब मृत्यु संस्कारको कुरा आउँछ त्यस बेला बिजुवा नगई हुँदैन। त्यो पार लगाउने त्यो विशेष क्षमता, प्रकृति, एउटा दिव्य शक्ति पाएका व्यक्ति बाहेक हुँदैन। यो सर्व बडो अभाव भएको छ। अनि अभावको एउटा सँगसँगै के पनि भएको छ भने हामीले पनि देखेको छौँ परिवारमा त्यो उत्रिँदै गरेकोलाई बाँच्छौँ, अनि त्यो एउटा समयको आवश्यकता पनि हुन्छ। अर्को के छ भने पनि अब माङ उत्रेपछि, बिजुवा उत्रेपछि उनीहरूको रोजगार र जीवन सुकिलो पनि हुँदैन र उनीहरूलाई हामीले संस्थागत रूपमा अब सम्पन्न बनाउने पनि तिर पनि लाग्नुपर्छ। यो कुरोलाई मलाई अरूले त थाहा छैन, दार्जिलिङको किराँत खम्बु राई सांस्कृतिक संस्थानले पनि त्यो एउटा कोसिस गरेको, कम्तीमा पनि हामी त्यो समयमा धेरै अगाडि 95 94को कुरा हामी कम्तीमा पनि 1500 चाहिँ दिउँ सक्नेले, त्योभन्दा चाहिँ बेसी दिउँ, त्यति चाहिँ दिउँ, नत्र दिन रात बसेर उसले ढोले ल्याएको हुन्छ, सामग्री ल्याएको हुन्छ होइन, एउटा रोजगार गर्दा उसको त्योभन्दा बेसी उसले पाउँछ नि त। त्यसले गर्दा ऊ त आफ्नो कामतिर जान्छ, आफ्नो यो प्रकारको सेवामा उसलाई अब कर काटले बिचरा आउँछ, तर हामीले उसलाई एउटा सम्पन्न हुन सक्ने एउटा अर्थ प्रदान गर्यौँ भने त्यो उसको जीविका हुन्छ र उसले आफ्नो जीविका, आफ्नो जीवन पनि चलाउन सक्छ रोजगारको रूपमा, र उसले आफ्नो हामीलाई त्यो सेवा पनि दिन सक्छ। तर पनि कस्तो भयो भने धेरैले दिए पनि तर फेरि कतिपय परिवार उनीहरूले दिन सक्दैनन् र एउटा संस्थागत रूपमा जे जति पनि जहाँ जहाँ छन् ती संस्थाले आफ्नो क्षेत्र भेगमा भएका माङपा, बिजुवा यी सबैलाई हामीले एउटा जोगा गरेर लिस्ट बनाउँ, तयार गरौँ, उनीहरूको सम्वर्धनमा उनीहरूलाई आर्थिक सहयोगको पनि एउटा हामीले सहायता गर्न सक्यौँ भने आउँदो दिनमा हाम्रो यो जुन चाहिँ हाम्रो प्रत्येक संस्कारमा चाहिने हाम्रा राईपा राङमा होइन, राईमा बिजुवा यिनीहरू उहाँहरूको सम्वर्धना भएर जान्छ, हाम्रो संस्कार संस्कृति बाँचेर जान्छ जस्तो लाग्छ। मैले धेरै समय त लिएँ यहाँहरूको र यति लामो समय मैले बोलिरहँदा पनि धैर्यसित सुनिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद सहित सेवा गर्छु। भाइ।
हजुर।
हेलो, ए सुन्नुहुँदैछ।
धन्यवाद। अब एकछिन म उसको मोडमा जान्छु। धन्यवाद। यसरी हजुरले आफ्नो अमूल्य समय दिएर चाहिँ हामीलाई आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामी आभारी रहनेछौँ। अब म सबै उसलाई ओपन गर्छु, आह्वान गर्छु हाम्रो आजको सहभागीहरूलाई, उहाँहरूलाई म यो ओपन गरिरहेको छु। कुनै हजुरसँग कुनै प्रश्न छ भने अरू कृपया म्युट गरेर राखिदिनु है, मैले म्युट गरेँ सबै म्युट हुन्छ। अनि आफ्नो यदि कुनै प्रश्न छ भने आजको वक्ता सुजाता रानी राईलाई राख्न सक्नुहुन्छ। केही प्रश्न छ भने प्लिज सोध्न सक्नुहुनेछ।
कुरा राख्नु पाइन्छ सिधै काका?
हजुर, तपाईँको नाम भनिदिनु होला पहिला, होइन?
हजुर, नमस्ते, मेरो नाम अमुद राई, म हङकङबाट। सायद म तपाईँको आफन्तै पर्नु पनि सक्छु कि काका, उहाँ मेरो के आफन्त पर्नु सक्छ, पर्नुहुन्छ?
ए हजुर, विश्व राई को भन्नुभयो तपाईँले?
हजुर, म पनि
अमुदजी?
म चाहिँ खास मेरो पनि पुर्खौली त अब मिरिकतिरैबाट हो।
ए हजुर हजुर, विश्व राई चाहिँ मेरो भाइ हो, मेरो फुपूको छोरा हो।
हजुर, मेरो चाहिँ उहाँ काका पर्नुहुन्छ।
ए राम्रो भयो, आज वेबिनारमा तपाईँ र म पनि भेटेँ, भनेपछि त तपाईँ पनि मेरो छोरो नै हुनुभयो।
हजुर हजुर, त्यस्तै छ के सम्बन्ध छ जस्तो।
खुसी लाग्यो अमुदज्यू तपाईँसँग भेट भएर।
म हङकङमा यहाँ अहिले म शिक्षा क्षेत्रमा छु,
हजुर हजुर
म शिक्षा क्षेत्रमै काम गर्दैछु र म विशेष गरी अहिले चाहिँ यो हाम्रो अनलाइन एजुकेसनमा चाहिँ यो हाई स्कुल र युनिभर्सिटीसँग, अमेरिकामै युनिभर्सिटी चाहिँ सँग काम गरिरहेको छु।
हजुर,
हजुरको कुरा एकदमै राम्रो राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। हजुर,
हजुर, अलिकति मलाई चाहिँ के लागिरहेछ भने अब हामीहरूले जुन अब हाम्रो नौलाखे तारा भनौँ न, हामी राई भनौँ हामीहरूले होइन, हामीमा विविधता छ, हामी राईहरूको स्ट्रेन्थै विविधता हो जस्तो लाग्छ। अनि अलिकति हामीहरूले अहिले कुराहरू उठाउँदाखेरि हामी प्रायः अलिकति हाम्रो माइन्ड चाहिँ डिकोलोनाइज गरेर कुराहरू उठाउनुपर्छ जस्तो लाग्छ। म विशेष गरी हामी नेपालकै राईहरूले पनि कुराहरू गर्दा अलिकति चाहिँ हाम्रो जुन चाहिँ कोलोनाइज माइन्डसेट छ त्योबाट चाहिँ हामी कुराहरू उठाइराखेको हुन्छौँ जहिले पनि। अलिकति हामीले डिकोलोनाइज गऱ्यौँ भने चाहिँ हाम्रो मूल्य मान्यता, हाम्रो भित्री जुन हाम्रो छ भनौँ राईको जुन चाहिँ मान्यताबाट चाहिँ कुराहरू उठाउन सकिन्छ, त्यो भनेको चाहिँ अलिकति हाम्रो नयाँपन, नयाँ कुराहरू आउनु सक्छ जस्तो लाग्छ। र हजुरले जुन कुराहरू राखिराख्नु भएको थियो, जस्तै अब भाषाको कुरा त ठिकै हो है, अब हामीहरूले भाषामा हामीले विकास गर्नुपर्छ। मलाई लागेको कुरा चाहिँ सबैभन्दा चाहिँ हाम्रो फिलोसफी, हाम्रो जुन चाहिँ दर्शन भनौँ, दर्शन, हजुर, दर्शन चाहिँ एकदमै मलाई चाहिँ लोभ लागिराखेको कुरा हो। र हामीले हेर्दाखेरि के हेर्नुपर्छ जस्तो पनि लाग्छ भने हामी अलिकति हाम्रो विज्ञहरूमा हामी ग्यापमा पनि छौँ जस्तो लागिरहेको छ मलाई। हामी जुन अहिलेको संसारमा अहिले विकासित जुन चाहिँ छ शिक्षा पाठ्यक्रमहरू, जस्तै यो अहिले अन्तर्राष्ट्रिय विद्यालयहरू यो विश्वमा चलिआएको के अरे पाठ्यक्रम छ, यसलाई चाहिँ इन्टरनेसनल ब्याकोलरेट भन्छ। अलिकति हाम्रो नेपालको विज्ञहरूले पनि त्यसलाई हेरिराख्नु भएको छैन जस्तो लाग्छ। मातृभाषाको कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ, उहाँहरूले पढ्नु पाउनुपर्छ भन्ने मागहरू उठाइराख्नु भएको छ। तर पनि हामीले मातृभाषाको साथसाथै पाठ्यक्रम पनि त्यसरी नै विकास हुनुपर्छ जस्तो लाग्छ मलाई। यदि पाठ्यक्रम विकास भएन भने मातृभाषा मात्रै उठाएर हाम्रो जुन चाहिँ आउने पुस्ताहरूको विकास हुनुपर्ने हो उनीहरू हुनु सक्दैन। र हामीले के हेर्नुपर्छ भने त्यो जुन अहिलेको विश्वमा सबैभन्दा अहिले सफल भएको भनौँ न एकदमै प्रख्यात पाठ्यक्रम भनेको चाहिँ इन्टरनेसनल ब्याकोलरेट भन्छ। त्यो हेर्नुहुन्छ भने अहिले हामीहरूले जुन हाम्रो कुराहरू उठाइरहेको छौँ, हाम्रो भाषा, साहित्य, संस्कृतिको कुरा छ, हाम्रो मूल्य मान्यताको कुरा छ, विविधताको कुरा छ, यो सबै कुरोलाई चाहिँ समेटेर बनाएको यो पाठ्यक्रम हो।
फेरि फोन गरेर चल्दैछ त।
र यो कुरोहरू कसरी भइरहेको छ भनेर अलिकति हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र हामीले चाहिँ हामी आदिवासी भनौँ, हामी इन्डिजिनियसहरूले अरू देशहरूमा जस्तै विभिन्न देशहरूमा, जस्तै फर इक्जाम्पल म एकदमै इक्जाम्पल लिन चाहन्छु, सफल भएको चाहिँ मौरी, जहाँ चाहिँ न्युजिल्यान्डको हुनुहुन्छ, उहाँहरूले कसरी गरिराख्नु भएको छ। मौरीहरूले एउटा भनौँ न स्टेट लेभलमा एउटा सक्सेसफुल हुन सक्नुभएको छ। उहाँहरूको पनि हामीले अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हामीले उनीहरूले कसरी एउटा इन्स्टिट्युसनली कसरी सक्सेस भएको छ, आफ्नो कुराहरूलाई कसरी उठाउन सकेछ। विशेष गरी चाहिँ उनीहरूले मौरीहरूले चाहिँ एजुकेसन इन्स्टिच्युटमा आफ्नो कुराहरू सबै कुरा हाल्नु सकेको छ। अनि अर्को कुरा हामीले हेर्नु के पर्ने पर्छ भने जस्तै राईहरूको मैले चाहिँ अहिलेसम्म हामी किराँतीहरूको क्लोजली हेर्ने भने चाहिँ चाइना र कोरियाको बिचमा चाहिँ एउटा जातिहरू छ, कोरियनहरू छ, उनीहरूको कुराहरू एकदम हामी राई जातिसँग क्लोजली मिल्ने रहेछ। र उनीहरूले पनि कसरी डेभलप गरिरहेछ भन्ने त्यो पनि हामीले अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। मैले भन्नुको मतलब चाहिँ अलिकति कम्पेरेटिभली स्टडी पनि गर्नुपर्छ, अरू भनौँ विश्वभरि कसरी आदिवासीहरू जनजातिहरू उठिरहेछ भनेर हेर्नुपर्छ जस्तो लाग्छ।
निश्चय।
अनि अर्को कुरो जुन चाहिँ तपाईँले उठाउनु भएको थियो, जस्तै हाम्रो दन्ते कथा, लोककथाहरू होइन, यो कथाहरू, अब यो चाहिँ हाम्रो नानीहरूलाई चाहिँ सानैदेखि पढ्नु पाएको भए, अब तपाईँलाई थाहा होला एलन मस्क भन्ने अहिले जुन चाहिँ अहिले एकदमै ऊ के भनौँ न अहिले प्रख्यात ऊ भयो के अरे भनौँ अहिले ऊ चाहिँ टेस्ला गाडीकोदेखि लिएर अहिले चाहिँ स्पेसको के अरे प्रोग्राममा ऊ चाहिँ अगाडि बढिरहेछ। उसले चाहिँ एउटा साइन्स एन्ड फिक्सन पढेर चाहिँ उसले चाहिँ एउटा अहिले चाहिँ स्पेसमा जाने चाहिँ सपना देख्नु सकेको थियो ऊ सानोमा हुँदा। यदि हाम्रो नानीहरूले त्यसरी नै सानैदेखि हामी यो ब्रह्माण्डको कुरा गर्छौँ, अघि तपाईँले भन्नुभयो हाम्रो के अरे वायुको कुरा गर्छौँ, यो यत्रो कुराहरू छ, यो भनेको त हाम्रो त विज्ञानमासँग कुरा छ नि त होइन, यो विज्ञानसँग एकदमै क्लोजको कुराहरू छ र यसलाई चाहिँ हामीले चाहिँ पाठ्यक्रममा पनि राख्नुपर्छ भन्ने चाहिँ मेरो कुराहरू हो।
आमा चाहिँ वाइफाई हेर्नु त आउँदैछ।
र विशेष गरी अब हामीले हाम्रो भाषा जसरी अब हामी उठाइरहेछौँ, अब हामीले चाहिँ हाम्रो चाहिँ यता भनौँ के अरे फिलोसफी, हाम्रो दर्शनहरूलाई पनि त्यसरी नै उठाउनुपर्छ जस्तो मलाई लाग्छ। र जसरी अब भनौँ अहिले हेर्नुहुन्छ भने हामीले जस्तो ग्रिकको फिलोसफी अब भनौँ अहिले हामीले त के अरे इङ्ग्लिसमा पढ्छौँ, हामीले ग्रिक भाषाबाट त पढ्दैनौँ, तर अहिले ग्रिकको फिलोसफीले चाहिँ एउटा वर्ल्डलाई डोमिनेसन गरिरहेछ। अहिले वेस्टर्न फिलोसफी जति पनि हेर्छौँ हामीले हेर्ने भने त्यो ग्रिकबाट आएको छ। र हाम्रो किराँती फिलोसफीलाई पनि त्यसरी उठाउनुपर्छ जस्तो लाग्छ। र हामीले चाहिँ विभिन्न विश्वविद्यालयहरू, विश्वभरिको विश्वविद्यालयमा पनि हाम्रो किराँती फिलोसफी पढ्ने एउटा भनौँ न फिलोसफी फ्याकल्टीमा पनि राख्ने चेष्टा गऱ्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो यहाँ अमोद राईज्यूले बडो राम्रो कुराहरू भन्नुभयो।
को होल्ड पर रखा है, कृपया लाइन पर बने रहिए। The person you are speaking with has put your call on hold. Please stay on the line. যে ব্যক্তির সঙ্গে আপনি কথা বলছেন তিনি আপনার কলটি হোল্ডে রেখেছেন, অনুগ্রহ করে লাইনে থাকুন।
मलाई त
आप जिस व्यक्ति से बात कर रहे हैं उन्होंने आपके कॉल को होल्ड पर रखा है, कृपया लाइन पर बने रहिए। The person you are speaking with has put your call on hold. Please stay on the line. যে ব্যক্তির সঙ্গে আপনি কথা বলছেন তিনি আপনার কলটি হোল্ডে রেখেছেন, অনুগ্রহ করে লাইনে থাকুন।
सबैलाई डिस्टर्ब हुन्छ।
मैले बोल्दा हुन्छ?
हजुर हुन्छ, ल हजुर हुन्छ।
ए हजुर, हाम्रो यो अहिले अमरज्यू भाइले बडो राम्रो भाइ पनि भन्नुभयो भएन, मैले विश्व भाइको साइनोबाट त अब मैले तपाईँलाई त काका उहाँलाई भन्नुहुन्छ भने त सायद मैले तपाईँलाई त भदैहरू पो भन्नुपर्छ कि क्या हो। अनि तपाईँले बडो राम्रो कुरा गर्नुभयो, तपाईँले आफ्नो जिज्ञासा सँगसँगै तपाईँले हामीलाई मलाई पनि जानकारी दिनुभयो। मौरीहरूले त्यति राम्रो काम गरिरहेको कुराहरू अस्ति मात्र मैले एउटा ट्रान्सलेसन वर्कसप एटेन्ड गरेको थिएँ, त्यहाँ पनि मौरीको कुरा आएको थियो। बडो उहाँहरूले ट्रान्सलेसन क्षेत्रमा पनि काम गरिरहेका रहेछन्। र यहाँ भाइलाई जानकारी गराउँ अमुज्यूलाई। र दार्जिलिङबाट पनि एक दुईवटा पत्रिकाहरू सँगसँगै सिक्किमले चाहिँ यो पाठ्यपुस्तक है चित्र भएको शब्दकोश जो बीबी रोक्दुङले गर्नुभएको छ, 8औंदेखिको 9औं श्रेणीसम्म सिक्किममा पाठ्यपुस्तक तयार गरिएको छ। र सिक्किमकै किराँत राई सङ्घले र महाविद्यालय एकाइले आन छाप्लाबुङ भनेर पनि उहाँहरूले प्रकाशित गरिरहनु भएको छ। र यसरी नै पश्चिम सिक्किमबाट निनाममा भन्ने पनि पत्रिका आइरहेको छ। त्यसरी नै बुकुलुङ भन्ने पनि हामी पाइरहेका छौँ। पारुहाङ सावानाम भन्ने वार्षिक पत्रिका पनि अखिल किराँत राई सङ्घ सिक्किमले प्रकाशनमा ल्याइरहेको छ। र दार्जिलिङ भेगबाट हामी अब सिक्किम एउटा सिङ्गो राज्य हो, हामी पनि त्यहाँ बहुभाषी भएका, दार्जिलिङ सानो जिल्लामा बहुभाषी त छौँ, तर हामी पश्चिम बङ्गालको राज्यको मात्र एउटा जिल्ला भएको हुनाले यति ठुल्ठुलो काम गरिरहन सकेका छैनौँ, तर पनि पहल भइरहेको छ। र तपाईँले अमोज्यू जुन कुरा अहिले पाठ्यक्रममा राखिनुपर्छ भन्नुभयो नि है, त्यसै कारण मैले अघि भनेको हो, त्यो जुन चाहिँ दन्त्य कथा छ, चेली माइतीकै संसर्गले है छोरी जन्मिएको, यस्तो कुराहरू अब त्यो पाठ्य पुस्तकमा त राख्नु भएन। र पहिला हामीले नितान्त परिकथालाई छुट्याउनुपर्छ, मिथकलाई त्यसलाई क्रमबद्ध गरेर सच्याएर राख्नुपर्छ, मुन्दुमको कैरनलाई क्रमबद्ध गरेर त्यसलाई सजिलो नेपाली भाषामा त्यसलाई अर्थ खुलाएर त्यसलाई हामीले त्यो काम त्यो पृष्ठभूमिमा बसेर पहिला गरिनुपर्ने आधारभूत काम चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अमरज्यूबाट पनि धेरैवटा जानकारी पाएर मलाई बडो हर्ष लाग्यो। यो प्रकारको कार्यक्रम, यो प्रकारको तपाईँहरू पनि गर्दै जानु भएको अझै पनि सुन्न पाऊँ। र विशेष गरेर यही मञ्चबाट विश्व राईलाई र जुन चाहिँ तपाईँहरूको KRSA छ, अमेरिकाको जुन किराँत राई सोसाइटी छ, हामीले बोलिराखेको यो कुराहरू यसरी त्यसै नजाओस्। यसलाई हामीले ई कन्फरेन्समा बोलिरहे तापनि यो रेकर्डिङ त छ नै, तर बिस्तारै बिस्तारै म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले एउटा ई जर्नल, कि खम्बु राईको ई जर्नल, त्यो नेपाली भाषामै लेख्नु न है, देवनागरी लिपिमा नै ई जर्नल तपाईँहरूले एउटा सुरुवात गर्नुहोस्। पहिलामा अब मासिक रूपमा नहुन सके पनि त्यसलाई 3 महिनामा एउटा ई जर्नल र त्यहाँनिर यो संस्कृति विशेष एउटा लेखहरू हाम्रा नवल किशोरज्यू जस्ता भाषाविदहरू हुनुहुन्छ, अरू पनि संस्कृतिविदहरू हुनुहुन्छ, नेपालका गौडाहरूबाट ती मातृभाषा जान्ने राई हाम्रा युवाहरू हुनुहुन्छ, अमोद राई जस्ता हाम्रा सक्रिय कर्मठ युवा पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो पाएको जानकारीहरू त्यो यी जर्नलकोबाट तपाईँले प्रकाशनमा, अब त्यो आखिर अनलाइन त हो त्यो त होइन, त्यसलाई गर्दै जानुभयो भने चाहिँ त्यो एउटा ठुलो पछि गएर हाम्रो लागि एउटा स्रोत, एउटा सन्दर्भ, एउटा रेफरेन्स चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई म आग्रह गर्छु एउटा ई जर्नल तपाईँहरूले यसलाई एउटा सुरु गर्न सक्नुभयो भने बडो।
আপনার কলটি হোল্ডে রেখেছেন, অনুগ্রহ করে লাইনে থাকুন।
निश्चय नै हामी यसबारे छलफल गर्नेछौँ। हामी हाम्रो सभा अध्यक्षज्यूसँग पनि यसबारे पहल गर्नेछौँ। हाम्रो सचिवज्यू उहाँले पनि सुनिरहनु भएको छ, त्यसको लागि धन्यवाद। एउटा कुरा म भनिहाल्छु, मलाई दुईजनाले मेसेज गर्नुभएको छ कि किन चाहिँ तिम्रो क्यामेराले काम गरेको छैन भनेर। माफी गर्नुहोस्, मेरो एउटा मात्र क्यामेरा छ, त्यो क्यामेरा अहिले म फेसबुक लाइभ गरिरहेको छु, त्यसले गर्दाखेरि चाहिँ मेरो क्यामेराले या उसमा मैले मेरो अनुहार हजुरहरूलाई देखाउन सकिनँ।
भयो। मोबाइलमा।
যে ব্যক্তির সঙ্গে আপনি কথা বলছেন তিনি আপনার কলটি হোল্ডে রেখেছেন, অনুগ্রহ করে লাইনে থাকুন।
तर त्यो मेरो क्यामेरा चाहिँ फेसबुकमा मैले युज गरिरहेको छु लाइभ गरेर, त्यसले गर्दा मैले मेरो क्यामेरा अहिले युज गर्न सकेको छुइनँ है, माफ गर्नुहोला। अर्को पालि अर्को क्यामेरा भएछ भने एउटा क्यामेरा फेसबुकलाई, एउटा क्यामेरा यहाँ गरेर गरौँला।
কথা বলছেন তিনি আপনার কলটি হোল্ডে রেখেছেন, অনুগ্রহ করে লাইনে থাকুন।
हजुरको अरू केही प्रश्न छ भने,
आप जिस व्यक्ति से बात
अरू केही प्रश्न छ भने प्लिज गो अहेड। समय धेरै धेरै गइसक्यो इन्डियामा, हामी तरै पनि
अहिले हाम्रो यहाँनिर वेबिनारको मञ्चमा डाक्टर नवल किशोर सर पनि हुनुहुन्छ होइन?
उहाँसँग मेरो अफलाइन कुरा भएको थियो, अलि स्वास्थ्यको कारणले गर्दाखेरि।
ए हुन्छ, ए हजुर, ए तर मैले जुन चाहिँ भाषा र जुन चाहिँ संरक्षणको, सङ्कलनको, संवर्धनको, मुन्दुमको कुरा गरेँ र यदि त्यो काम भइरहेको छ भने चाहिँ उहाँबाट जान्न पाइन्छ कि भन्ने मेरो एउटा लोभ थियो।
हजुर होइन, उहाँले रेकर्डिङ, म सबैलाई रेकर्डिङ पठाउँछु अनि उहाँले म अवश्य रेकर्डिङ हेर्छु भनेर भन्नुभएको छ। अघि उहाँको अलिकति खराब छ, म जान्छु, सबैलाई मेरो आशीर्वाद छ भनिदिनु भनेर मलाई भन्नुभएको थियो।
उहाँलाई पनि हाम्रो सेवा भनिदिनुहोस्।
हस्, हुन्छ। अनि अब केही छ कसैको, नत्र भने हामी अन्तिम चरणतिर छौँ। यहाँ प्रमोदजी हुनुहुन्छ कि हुनुहुन्न होला? प्रमोद थुलुङ उहाँ हुनु भएन। अनि मणि बाङदेलज्यू हुनुहुन्छ? अच्छा, उहाँ पनि हुनु भएन। हाम्रो टेक्सस च्याप्टरको अध्यक्ष हुनुहुन्छ दिलीप सर हुनुहुन्छ।
हजुर दाइ, म छु है, म छु है दाइ।
ल दिलीप भाइ, अब यो प्रोग्रामको हाम्रो समापन चाहिँ हाम्रो टेक्सस केआरएसए टेक्सस च्याप्टरको अध्यक्षको बाट होस् भन्ने मेरो आग्रह छ। अब पहिला समारोहको उद्घाटन हामीले केन्द्रीय समितिको अध्यक्षबाट गरायौँ होइन, अनि अब समापन चाहिँ टेक्सस च्याप्टरको अध्यक्षबाट होस् भन्ने मेरो निवेदन छ।
आयो होला।
हेलो दिलीप भाइ।
हजुर, हेलो।
हजुर दिलीप भाइ, सुनिरहेछौँ। मेरो कुरा सुन्नुभयो भाइले?
हजुर, एकपल्ट फेरि भनिदिनुहोस् त दाइ।
ए, यो प्रोग्रामको उद्घाटन चाहिँ हामीले हाम्रो केन्द्रीय अध्यक्षबाट गऱ्यौँ अघि, श्री रामकुमार राईबाट। अनि अब प्रोग्रामको अन्ततिर आइसकेका छौँ हामी र यो प्रोग्रामलाई समापन गरिदिन हुन चाहिँ म हाम्रो टेक्सस च्याप्टरको अध्यक्ष श्री दिलीप राईज्यूलाई म आग्रह गर्दछु।
ए हजुर, हस्, धन्यवाद विश्व दाई। सर्वप्रथम त यो वेबिनारमा पार्टिसिपेट हुने सुवर्ण अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो दिदीले राख्नुभएको कुराहरू मैले पनि सुने, धेरै राम्रो लाग्यो एकदम। यो दर्शनको कुराहरू, यो मुन्दुमलाई एउटा भाषा एउटै लिपिमा बनाएर आप सबै 9 लाख किराँतीलाई आबद्ध गर्ने यो एउटा एकदमै राम्रो प्रस्ताव राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब यसमा हामीहरूले गर्नु सक्ने कार्यहरू केही छ भनेदेखि हामीमा निर्देशन दिनुहोला, हामीले गर्ने सक्ने हाम्रो आफ्नो पक्षबाट हामी गर्ने नै छौँ। अब हाम्रो किराँत राई सोसाइटी अमेरिकाको तर्फबाट त मैले भन्ने धेरै कुरा छैन। हाम्रो केन्द्रीय अध्यक्ष श्री रामकुमार राईज्यूले अघि नै दर्शाइसक्नुभयो। म चाहिँ अब धेरै समय लिन पनि चाहन्न। अब यसरी नै हाम्रो किराँत संस्कृति, भाषा, लिपिलाई अगाडि बढाउने क्रममा मैले पनि अब धेरै यसबारेमा अध्ययन त गरेको छुइनँ, तर मेरो धेरै चासो र म आफू पनि धेरै उत्सुक छु र हाम्रो यो किराँत राई सोसाइटी टेक्सास पनि त्यत्तिकै नै सबै सदस्यहरू उत्सुक नै छ भनेर म भन्न चाहन्छु। अरू कुराहरू त अब हाम्रो अब पूर्वजहरू, अग्रजहरू, जस्तो हाम्रो दिदीले अहिले भन्नुभयो, अब हाम्रो अब के अरे सिनियर डाक्टर नोबल किशोर राईज्यू अनि अरू भाषाविदहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग हामीले हातेमालो गरेर अघि बढ्ने कोसिस गर्नेछौँ, गर्नुपर्छ। र अरू कुराहरू त अब मबाट त्यति अब धेरै अब यस भाषाको बारेमा मलाई धेरै जानकारी छैन होइन। गर्नुपर्ने कार्यहरू अब अगाडि यसै गरी नै अब हामीले एकबद्ध भएर देश विदेशमा रहनुभएका सम्पूर्ण किराँत राई खम्बुहरू एकबद्ध हुने कोसिस गरौँ। यो वेबिनार एकदमै महत्त्वपूर्ण लाग्यो, त्यसको लागि हामीलाई एक आबद्ध गर्ने क्रममा। अब किराँत राई सोसाइटी टेक्सासको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यो लगभग 2 वर्ष भयो यहाँनिर स्थापित गरिएको। यस अन्तर्गत हामीले अब सानोतिनो आफ्नो सांस्कृतिक कार्यक्रमहरू जस्तो साकेला साकेवा हामीले प्रत्येक वर्ष उँधौली र उभौली मान्दै आइरहेका छौँ। र
हेलो, के काट्ने जस्तो लाग्यो है?
सुनिरहेछौँ अघि, सुन्दैछौँ भाइ, सुनिरहेछौँ।
हेलो हेलो, ए हजुर हजुर। अनि अब अरू एक्टिभिटिजहरूको बारेमा भन्नुपर्दा अब किराँत राई सोसाइटी हाम्रो टेक्सासको तर्फबाट हामीले एक दुईवटा सहयोगी कार्यक्रमहरू गऱ्यौँ। जस्तै अब आजभन्दा 2-4 महिना अगाडि युक्रेनमा हाम्रो नेपालको धरानबाट स्टुडेन्ट भिसामा युक्रेन पढ्नु भनेर गएको भाइ अलपत्र अवस्थामा परेको थिएछ। त्यो हामीले पत्ता लगाएर हामीले उसलाई केही संस्थाको तर्फबाट आर्थिक सहयोग गरेर नेपाल फर्काउने काम गऱ्यौँ। उहाँ चाहिँ एजेन्टको फन्दामा परेर पैसा खाइदिएछ। त्यस पछाडि तुरुन्तै फेरि कोभिड-19 को लकडाउनमा परेर अलपत्रै स्थितिमा परेको बेलामा हामीले उसलाई सहयोग गरेर नेपाल पठाउने काम गऱ्यौँ। र त्यस्तै गरी अर्को एकजना सबिन राई भन्ने 5 वर्षको बालक कान्ति हस्पिटल काठमाडौँमा एकदम जीवन र मरणको सङ्घर्ष भइराखेको क्यान्सरले गर्दाखेरि उसलाई पनि हामीले संस्थाको तर्फबाट केही आर्थिक सङ्कलन गरेर हामीले सहयोग गरियो। अब यस्तै खालको सहयोगहरू अब सबै किराँतहरूले, संसारमा भएका सबै किराँतहरूले एक आपसमा गर्दै जाउँ र हामी पनि यहाँबाट गर्नेछौँ भन्ने सबैलाई जानकारी दिन चाहन्छु। अब हाम्रो एउटा माध्यम नै यही अब वेबिनार भयो, कन्फरेन्स कलहरूबाट हामी सबैजना एकजुट भएर अघि बढेर नै यसरी एक आपसमा सहयोगको भावना सँगसँगै अब संस्था र आफ्नो जातिप्रति पनि त्यति नै योगदान गर्नुपर्छ। अब हाम्रो मुद्दुम, हाम्रो जुन दर्शन छ त्यसलाई त हामीले बनाउनुको लागि अब देश विदेशमा बसेर जसरी हुन्छ अब त्यो के अरे सबैले गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ भन्ने मलाई पनि लागेको छ। र भन्दै म धेरै समय लिन चाहन्न। सम्पूर्ण यस वेबिनारमा भाग लिनुहुने दार्जिलिङबाट दिदी, हङकङबाट, अरू देश विदेशमा रहनु भएर भाग लिनुहुने सम्पूर्णलाई फेरि पनि मेरो सेवा गर्दै म यो आजको वेबिनार प्रोग्राम यही नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, जय किराँत।
यहाँहरू सबैलाई
सबैलाई सेवा।
आफ्नो पनि सेवा, धन्यवाद।
धन्यवाद। पल्लो किराँतकोहरूलाई शुभरात्रि, वल्लो किराँतकोहरूलाई शुभ दिन। मेरो पनि नमस्कार, सेवा।
शुभरात्रि। शुभरात्रि।